र राजसभाको सबभन्दा ठुलो समस्या मैले के देखिरहेको छु भनेपछि तपाईँको यिनीहरूको विचार स्पष्ट छैन कि छैन, स्पष्ट छैन।
अहिले पनि गर्न सकेनन् नि, कसरी मान्ने भन्नु त?
कहिले प्रदेश चाहिन्छ पनि भनिरहेछन्, कहिले प्रदेश चाहिन्न पनि भनिरहेछन्।
हो,
एउटा प्रश्न धारणा त आउनु पऱ्यो नि त, होइन? प्रश्न धारणा आउनु पऱ्यो र प्रश्न धारणा ल्याउनुको लागि पनि के छ, तपाईँको कति विचार तपाईँले रेफरेन्डम पनि गर्नुपर्ने हुन्छ। रेफरेन्डम भनेको इन्फर्मली त गर्न पाइन्छ नि त, रेफरेन्डम गरौँ, सरकारले रेफरेन्डम विचार त जनता विचार त लिन पाइन्छ नि त, विचार लिँदा बेटर हुन्छ, होइन? र अहिलेको जुन यो सरकार छ नि, कता कता कन्फ्युज देख्छु क्या म यो जुन तपाईँले भन्नुभयो नि यो विषयहरूमा के कहिले प्रदेश चाहिन्छ भन्ने, कहिले प्रदेश चाहिन्न भन्ने, कहिले के चाहिन्छ भन्ने, कहिले के चाहिन्छ, एउटा प्रश्न धारणा चाहिँ चाहिन्छ यसमा।
उसको आइडियोलोजी नै क्लियर भएन पहिलो कुरा त।
यो आइडियोलोजी चाहिँ क्लियर हुनुपर्छ यस्तोमा।
ओके डिआई साहब, दर्शक बने यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल, यहाँलाई स्वागत यो नमस्कार।
हजुर, धन्यवाद।
विषयवस्तुको प्रारम्भ गरौँ। सरकारले 100 दिन पुरा गरेको छ, केही दिन बित्यो 100 दिन पुरा गरेको, र यो 100 दिनको सरकारको कार्यशैलीलाई लिएर तर्क वितर्कहरू, पक्ष विपक्षमा विभिन्न विचार विमर्शहरू सार्वजनिक भइरहँदा तपाईँको दृष्टिकोणबाट विशेष त तपाईँले थुप्रै सरकारहरू, थुप्रै व्यवस्थाहरू सँग जोडिएर काम गर्ने पनि अवसर पाउनु भएको छ र धेरै प्रधानमन्त्रीहरू, धेरै गृहमन्त्रीहरूसँग अभ्यस्त पनि हुनुभएको छ। यो 100 दिनको कार्यशैली एउटा विषय रह्यो र यो सँगै सुकुम्बासीलाई जसरी व्यवस्थापन गर्ने भनेर त्यहाँ डोजर चलाएको थियो सरकारले, सुकुम्बासी र हुकुमबासीलाई एउटै डालोमा हाल्यो र एकलौटी रूपमा सरकारले जसरी डोजर चलायो र केहीलाई होल्डिङ सेन्टरमा लिएर राख्यो र 1.5 महिनासम्म भात खुवायो र त्यसपछि भन्यो 25,000 लैजाऊ अनि तिमीहरू खान बस्न पनि आफै व्यवस्थापन गर। काठमाडौँमा सम्भवतः एकजनालाई महिनाभरि 25,000ले पुग्दैन, तर ती सुकुम्बासी जसको केही पनि छैन उनीहरूले 5-6 जनाको परिवारलाई स्टार्टिङमा काठमाडौँमा बस्नलाई व्यवस्था गर्न कम्तीमा 70-80 हजार खर्च हुन्छ एउटा कोठा लिएर बस्नलाई, तर उहाँहरूले 25,000मा सबै बन्दोबस्त गर्नुपर्नेछ। राज्य यहाँनिर चुकेको हो कि होइन, यसलाई कसरी लिन सकिन्छ? र यो सँगै रवि लामिछाने र बालेन शाह नेतृत्वको सरकारप्रति जनताका धेरै अपेक्षाहरू थिए, त्यो अपेक्षा अनुसार सरकार अगाडि बढिराखेको छ कि छैन भन्ने पनि प्रश्नहरू उठिराखेका छन् भने भित्रभित्र कता न कता खटपट सुरु भइसक्यो। विगतका जस्तै अभ्यास दोहोरिने त होइन, ओली देउबाहरू छुट्टिने या विगतका गठबन्धनहरू भत्किने फेरि अर्को सरकार बन्ने जुन श्रृङ्खला हामीले भोग्दै आएका थियौँ, यसले कतै निरन्तरता पाउने त होइन। पछिल्लो समयमा रवि र बालेन बिचको टकराव सतहीमा आउन थालेको छ, आन्तरिक रूपमा उहाँहरू मिले जस्तो, तर बाहिर चाहिँ छताछुल्लो भइसके विषयहरू छन्। कसरी लिनु भएको छ यो 100 दिनबाट सुरु गरौँ संवाद।
होइन, 100 दिनमा व्यक्तिले आफ्नो आफ्नो एरियामा कुरा गर्छन्, होइन? मैले आफूलाई केमा फोकस गर्न खोज्छु गर्छु भनेपछि सुरक्षा, जुन सुरक्षालाई सरकारले सुरक्षालाई चाहिँ प्राथमिकता दियो कि दिएन, यस्तो क्षेत्रमा गर्यो कि गरेन, किनकि यो फेरि हरेक क्षेत्रसँग काहीँ न काहीँ सरकार भएको विषय पनि हो कि। अब अर्थको बारे मैले बोलौँ त्यो मेरो विषय पनि होइन, होइन? सुरक्षाको के हो भनेपछि सुरक्षा भनेको तपाईँ विकाससँग पनि जोडेको छ कि। यदि तपाईँले सुरक्षालाई प्राथमिकतामा राख्नुहुन्न भनेपछि त्यहाँ तपाईँको लगानीका कुराहरू पनि त्यसमा आउँदैनन्, विकास निर्माणका कुराहरू पनि जुन किसिमले सरकारले चाहेको छ त्यो किसिमले अगाडि बढ्न सक्दैन। र इभन तपाईँको उद्योग लगायतका जति पनि हामीले कुराहरू गरेका छौँ त्यो कुरा पनि तपाईँको यदि तपाईँले सुरक्षित वातावरण दिन सक्नु भएन र व्यापार हुने तपाईँले वातावरण दिन सक्नु भएन भनेपछि ती कुराहरू तपाईँले अगाडि बढाउन पनि सक्नुहुन्न।
हजुर,
इभन तपाईँको हाइड्रो पावर लगायतका एरियाजहरू पनि छ नि त, जुन सरकारले प्रक्षेपण गरेको छ त्यो फेरि अल्टिमेटली के हो भनेपछि पहिलो कुरा चाहिँ सुरक्षा हो कि।
हो।
र यो कुरामा हेर्दाखेरि सुरक्षा भनेको तपाईँको सरकारको प्राथमिकता मैले देखिनँ। किन देखिनँ भनेपछि पहिलो कुरा गरौँ, 23-24 गतेको उसमा पुलिसका युनिटहरू पोलिए, सरकारको प्राथमिकतामा त्यो देखेन मैले पनि, कुनै पुलिसका युनिटहरू निर्माण गर्ने पुनर्निर्माण गर्ने त्यो सरकारको त्यो प्राथमिकता देखिनँ। प्रहरीका साधनहरू जोडे, किनकि बिल्डिङ पोलिने भनेको सेवाग्राहीको पहुँच हुने ठाउँ एउटा तपाईँको पोलिने हो कि। र गाडीहरू पोलेका छन्, गाडी पोलिने भनेको तपाईँको हाम्रो सर्भिसको जुन एउटा त्यो छिटोपन छ नि त्यसमा असर गर्ने हो कि। त्यसले गर्दाखेरि जुन मैले यावत कुराहरू राखेँ नि, यी कुराहरू चाहिँ सरकारको प्राथमिकता मैले देखेन, कहीँ पनि देखेन मैले।
जस्तो नि डिआई साहब, अब अलिकति सुकुम्बासीको विषयमा तपाईँ हामी जानकार छौँ सुरुवातीदेखि नै, भलै त्यहाँ भएका हुकुमबासीहरू जसले त्यहाँ भएका सुकुम्बासीमाथि पनि अन्याय गरेर लामो समयदेखि व्यापार एक किसिमले सरकारी जग्गा हडप्ने, त्यसभन्दा पछाडि भूमिहीनलाई चाहिँ त्यही जग्गा सरकारी जग्गा चाहिँ बेचेर भूमिको व्यापार गरिराखेका थिए।
हजुर,
तिनीहरूलाई लखेट्नु पर्थ्यो। यसमा सरकारले गरेका काम त्यो सराहनीय छ। तर जसरी हुकुमवासी छन् भन्दैमा त्यहाँ वास्तविक भूमिहीन सुकुम्बासी जो थिए, अहिले जो होल्डिङ सेन्टरमा छन्, उहाँहरूले होल्डिङ सेन्टरमा जुन किसिमको दुःख भोगिराख्नु परेको छ, अहिले छताछुल्ल छ, सामाजिक सञ्जालदेखि मिडियाहरूमा आइरहेका खबरहरूलाई आधार मान्ने हो र भने जसरी सरकारले उहाँहरूलाई 1.5 महिनासम्म भात खुवायो, उहाँहरूको बस्तीमा डोजर लगायो र त्योभन्दा पछाडि केही समय भात खुवायो या खान बस्नको व्यवस्था गर्छौँ भन्यो र अहिले अन्ततः 25,000 दिएर चाहिँ उहाँहरू तपाईँहरू आफै व्यवस्था गर्नुहोस्, कहाँ बस्नुहुन्छ बस्नुहोस्, तपाईँहरूलाई लाल पूर्जा त दिन्छौँ, कहिले दिन्छौँ पनि भनेको छैन, फेरि दिन चाहिँ दिन्छौँ, अहिलेलाई चाहिँ 25,000ले व्यवस्था गर्नु। 25,000ले काठमाडौँमा 5-6 जनाको परिवार बस भनेर राज्यले भन्न उचित हुन्छ कि हुँदैन?
होइन, हुँदैन। यो सबभन्दा समस्या के हो भने तपाईँको तयारीमा समस्या भयो कि सबैको भनाइ के छ भनेपछि त्यो बेला तयारी गर्नुभन्दा पहिला पनि अध्ययन चाहिँ गर्नु पर्थ्यो नि। अध्ययन र तयारी नहुँदाखेरि समस्या हो नि। किनकि हामी तपाईँले देखेको होइन भन्नुहोस् त, यो थापाथलीको जुन पुलको छेउमा सुकुम्बासीहरूको बस्तीमा हामीले बिवाइडी गाडी देखेनौँ भन्नुहोस् त।
हो,
बिवाइडी चढ्ने सुकुम्बासी थिए, बाहिर कम्प्लेक्स भएका मान्छे सुकुम्बासी थिए, 3-4 तला घर भएका मान्छे सुकुम्बासी थिए होइन।
3-4 तल्लाका घर भएकाहरू।
सबभन्दा पहिला अध्ययन गरेर जो त्यस्ता नक्कली सुकुम्बासी, बिवाइडी चढ्ने सुकुम्बासी थिए त्यसलाई त कानुनी कारवाही ल्याउनु पर्थ्यो कि भन्नु पर्थेन भन्नुहोस् त। त्यसलाई कारवाही गर्ने र ऐन नियमले सरकारी जग्गा यदि कसैले कब्जा गरेको छ त्यस्तो मान्छेले त्यसलाई कारवाही गर्ने, त्यसलाई चाहिँ छुट्याउने र जुन असली सुकुम्बासी छन् त्यसलाई व्यवस्थापन गर्नुको लागि के समय चाहिँ लिनुपर्ने थियो कि। अब यहाँ समस्या कस्तो आइदियो भनेपछि तपाईँले सब भत्काइदिनु भयो, सबैले एउटै डालोमा हालिदिनु भयो। एउटा डालोमा हालेपछि त्यो बिवाइडी र कम्प्लेक्सवाला चाहिँ हिँड्ने आफ्नो बाटो, तर सरकारको जिम्मामा कुन आइपऱ्यो भनेपछि यिनीहरू आइपऱ्यो र सरकारले के गर्ने उसको योजना नहुँदाखेरिको समस्या हो यो। त्यसले गर्दा सरकारले कुनै पनि काम अगाडि बढाउँदाखेरि या कुनै पनि काम गर्दाखेरि योजनासहित गर्नुपर्छ भन्ने कारण यही हो कि अहिले समस्या त्यही हो भन्नुहोस् त। तपाईँले अहिले यति दिन राख्नुभयो, त्यो हेल्थका कुराहरू आइरहेछन्, मेडिकल के भन्छ सपोर्टका कुराहरू आइरहेछन्, बालबालिकाको शिक्षा भन्नुहोस् त, बालबालिकाको शिक्षा अर्को कसो तपाईँको जो सुकुम्बासी बसेका थिए, जो असली सुकुम्बासी छन् नि, तिनले काहीँ न काहीँ काम गरिरहेको थियो भन्नुहोस् त।
बालबालिकाको शिक्षाको कुरा चाहिँ हेर्नु त, उहाँहरू स्कुल जान पाउनु भएको छैन।
अहिले तपाईँले समातेर अब ती छेउछाउमा थापाथली वरिपरि पढिरहेको थिए बच्चाहरू र त्यहाँ बस्ने सुकुम्बासी जो छन् उनले थापाथली वरिपरि तपाईँको घरमा गएर भाँडा माझ्ने के गर्ने कामहरू गरिरहेको थिए, स्कुलमा कहीँ चौकीदारी के गरिरहेको थिए।
हो
अब तपाईँले एकैचोटि उहाँ पुऱ्याइदिनु भयो, भक्तपुर पुऱ्याइदिनु भयो भन्नुहोस् त।
हो त,
शिक्षाबाट वञ्चित भए, दैनिक रोजगारबाट वञ्चित भए र सरकारको जुन दिनुपर्ने सपोर्ट त्यसबाट पनि वञ्चित भए उनीहरू।
उहाँहरूको त वासस्थान मात्रै खोसेको छैन, उहाँहरूको रोजीरोटी पनि खोसिएको छ।
जम्मै खोस्यो कि जम्मै खोस्यो
सरकारले भात खुवाउने मात्रै त ठुलो कुरा होइन नि त।
होइन, किनकि तपाईँले उनलाई आइसोलेट गर्न खोज्दै हुनुहुन्छ रियल मान्छेलाई भनेपछि यो जम्मै कुरा सोध्नु पर्थ्यो कि यो योजना नबनाउँदाखेरि र तपाईँले तयारी नगर्दाखेरिको समस्या हो। अहिले के भइदियो भनेपछि अहिले त समस्या रूपमा देखियो
काहीँ न काहीँ चाहिँ मनोवैज्ञानिक रूपमा पनि उहाँहरू विक्षिप्त हुनु भएको छ होइन सर?
होइन, हुन्छन् नि। किन हुन्छन् भने तपाईँको
किनकि सधैँ एउटै ठाउँमा बसिराखेका मान्छे त्यहाँ सबै कुरामा घुलमिल भएको हुन्छ, उसको समाज हुन्छ होइन, बालबालिकाको साथीहरू हुन्छन्, एक्कासी लिएर अर्को ठाउँ राखिदिँदाखेरि फेरि लिएर पनि त्यो भात दिनु बाहेक अरू केही छैन।
हो हो छैन, त्यस मैले भने तपाईँको त्यो पनि छोड्यो।
अहिले त भात दिनु पनि छोड्यो, खाना दिनु पनि छोड्यो।
अब यो कोपन्डोल यो के भन्छ त्यहाँ थापाथलीमा बसेका जो सुकुम्बासी छन् तिनको त हरेक कुरा वर्षौँदेखि वरिपरि सेट भइसकेछ कि भइसकेछ, सेट भइसकेछ।
हो हो,
तपाईँले एकैचोटि आइसोलेट गर्दाखेरि के हुन्छ, त्यो त जबै ब्रेक भयो नि।
उहाँहरूको त गाउँ जस्तो थियो नि त होइन त एउटा।
हो त, त्यो ब्रेक हुन साथ के हुन्छ भनेपछि जुन तपाईँले मनोवैज्ञानिक कुराहरू गर्नुभयो नि, बालबच्चाको भविष्य, आफ्नो भविष्य, कहाँ काम गर्ने, के गर्ने, भोलि दिन के, यो जम्मै भएपछि के हुन्छ।
हो,
किनकि अहिले मैले पनि देखेँ, किनकि कतिलाई त हाम्रो मिडियाले पनि कभर गरिरहेको छ नि, त्यो विक्षिप्त अवस्थामा देखिरहेको छ कि त्यो महिलाहरू।
होइन त अहिले त्यो भिडियो हेर्ने हो भने एउटा राज्य र साँच्चीकै हुन्छ नि, उहाँहरू त गरिब हो नि त, जसको केही छैन उहाँहरू त गरिबप्रति यतिसम्म राज्य उदासीन देखियो कि मानौँ उहाँहरूले कतिपय भिडियोहरू यस्तो पनि आयो कि हामीले 2 दिनसम्म खाना खाएका छैनौँ होइन, कतिपयले अब विद्यार्थीहरूले हामी विद्यालय जान पाएका छैनौँ, विद्यालय पढ्न चाहन्छौँ भनेका भिडियोहरू, त्यो त रियल हो नि त होइन।
हो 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 हो
अनि यो सँगै कतिपय आज त झन् पानी समेत रोकियो भन्ने छ, राज्यले हेर्न छोडेको 2-3 दिन भयो, के अरे झन्डै एक हप्ता भइसक्यो, 25,000 लिनुहोस् जानुहोस् भनेको छ। अब 25,000ले काठमाडौँमा एकजनालाई त एडजस्ट हुन मुस्किल हुन्छ भने अझ सुरुवातीमा हामी स्वयं तपाईँ हामीले गर्दा पनि कम्तीमा 50-60 हजार खर्च हुन्छ।
त्यहाँ के अरे ग्यास किन्न पर्ला होइन, खाट किन्न पर्ला, सबै गर्दा 50-60 हजार त केही नभने पनि खर्च हुन्छ नि।
व्यवस्थापन गर्नलाई चाहिन्छ। हो हो,
तर उहाँहरूले 5 जनाको परिवारलाई या 6 जनाको परिवारलाई 25 हजारले व्यवस्था गर भन्दा
होइन, यो समस्या त्यही हो कि तपाईँको योजना बिना तपाईँले कुनै योजना पनि बनाउनु भएन र भोलिको दिन व्यवस्थापनको कुराहरू पनि छ नि त। जस्तै इक्जाम्पलको लागि यदि थापाथली वरिपरिका यिनीहरू छन् भनेपछि कमसेकम योजना बनाएर भोलिको दिन उनलाई व्यवस्थापन गर्नुपर्ने थियो भनेपछि पनि त्यही समाजभित्र व्यवस्थापन गर्नुपर्ने थियो, हुन्थ्यो भइन्थ्यो कि त्यही भाडामा बस्थे, सस्तो भाडा व्यवस्था गराइदिन्थ्यो कि सरकारले।
हो हो
या सरकारले कुनै समयको लागि त्यहाँ वडा लगायतको कुनै केही छन् कि त्यहाँ होइन, बस्ने ठाउँहरू पनि छन् कि त्यहाँ व्यवस्थापन गरिदिएपछि के हुन्थ्यो भनेपछि भोलि दिन सरकारलाई पनि सहज हुन्थ्यो, उनलाई पनि सहज हुन्थ्यो कि उनले पनि बिस्तारै आफ्नो व्यवस्थापन गर्थे होइन। यो योजना नहुँदाखेरि मान्छे आए, गडा ग्रुप तपाईँ भत्काए, सबले गडा ग्रुप समाते, कसैलाई चोभार पुऱ्याइदिए, कसैलाई तपाईँको भक्तपुर पुऱ्याइदिए, कसैलाई कता पुऱ्याइदिए, कम्प्लिटली तिनीहरू जुन ठाउँ बसे त्यसबाट ब्रेक भयो हुँदाखेरिको समस्या हो कि यो। यो सिम्पली के हो भनेपछि तपाईँले योजना पनि बनाउनु भएन र तपाईँले व्यवस्थापन भोलि जुन व्यवस्थापनको हामीले कुरा गऱ्यौँ नि यो भविष्यमा जुन आउने समस्याहरू त्यो व्यवस्थापनको बारेमा तपाईँले सोच्नु भएन, नसोच्दाखेरि समस्या
भलै सरकारले त्यसरी व्यवस्थापन अब एक किसिमले डोजर लगाइसकेपछि जहाँ लिएर राखेको थियो त्यहाँ यतिन्जेलसम्म राख्न सक्नु पर्थ्यो कि जबसम्म उहाँहरूको एउटा वासस्थानको पूर्णतया व्यवस्था हुँदैन तबसम्म त सरकारले राख्नु पर्थ्यो, त्यो पनि गर्न सकेन नि राज्यले।
होइन। त्यहीँबाट हटाइसकेपछि पनि त्यहाँ छेउमा पनि तपाईँको केही त्यस्ता संस्थाहरू छन् कि, संस्थाहरू हुन्छ नि त, कुनै तपाईँको पौवा होला, कुनै पार्टी होला होइन, त्यहाँ राखिदिएपछि के छ भनेपछि उसले आफ्नो जुन एउटा निरन्तरता छ नि उसले गरिरहेको त्यसमा कसैले व्यापार गरेर होला, त्यहाँ बच्चाहरू त्यहाँ पढेर होलान्, कसैले कुनैको घरमा गएर काम गरेर होलान्, कुनै अफिसमा काम गरेर होलान्, त्यो उनीहरूले बिस्तारै आफूलाई चाहिँ लेआउट गर्दै जान्थ्यो कि उनीहरूले।
हो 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 व्यापार गरिराखेका हुन्थ्यो।
यो सरकारले एकैचोटि उठाउँदै तपाईँ के हुन्छ भनेपछि तपाईँले कुनै रुख एकैचोटि उखेडिदियो भने त्यो रुख त सुक्छ नि त, सुक्छ रुख। यो समस्या त्यही हो, तपाईँले योजना बनाउँदाखेरि समस्या हो कि यो, तपाईँले प्लानै गर्नु भएन, तपाईँले भविष्य यो जुन टाढासम्म सोच्नु भयो त्यो नसोच्दाखेरि समस्या हो कि यो। रमाइलोको लागि के सबैलाई वाहवाही भयो त्यो बेला, सबै सुकुम्बासीले एउटै डालोमा हालेर हेरिदिए, गाडीवालालाई र जो यसरी बसेका छन् त्यसलाई पनि त्यो डालोमा हालिदिनु तपाईँले
हो हो के हुकुमवासीलाई अगाडि सारेर चाहिँ यो त गर्नै पर्ने थियो भन्ने बनाइयो होइन।
गर्ने पर्ने भन्ने भयो हो बनाइयो। र जो रियल मान्छेहरू छन् तिनको समस्याले देख्यो नि त, अब तिनले सिम्प्याथी पनि पाइरहेछन् होइन। अब भोलिदेखि के हुन्छ, टाउको दुखाइ हुन्छ सरकारको लागि, यिनीहरू टाउको दुखाइ हुन्छ नि यिनीहरू
जस्तो निकै चुनौतीपूर्ण देखिन्छ। जस्तो उसो त सरकारले बाचा गरेको छ हामी सुकुम्बासी एउटा पनि भूमिहीन सुकुम्बासी चाहिँ अलपत्र पर्नुहुन्न, केही हदसम्म सरकार असफल भइसक्यो यो मुद्दामा, यो चाहिँ भन्न सक्नुपर्छ। किनकि तपाईँ हामी जतिको मान्छेले जुन हविगत अहिले सुकुम्बासीहरूको सरकारले बनाएको छ, जुन अन्यायमा उहाँहरूलाई राखिएको छ, त्यो हेर्दा चाहिँ सरकार आंशिक रूपमा असफल भइसक्यो।
हो होइन, असफल हो यो। तपाईँलाई म इक्जाम्पल दिन्छु, दुईवटा इक्जाम्पल म दिँदाखेरि झन् क्लियर हुन्छ कि, किन तपाईँ लागु दुर्व्यसनी कुराहरू गर्छौँ नि, अब ट्रिटमेन्ट लगायतको कुरा गरेपछि सबै भएपछि पुनर्स्थापना कुरा गर्छौँ कि हामीहरू, उनीहरूलाई पुनर्स्थापना सहित योजना बनाउनु पर्ने हुन्छ कि, किनकि उनलाई त अल्टिमेटली समाजमा आउनु पऱ्यो।
हो।
नम्बर एक, जेलमा तपाईँ थुन्नुहुन्छ कुनै पनि व्यक्तिलाई, 5 वर्ष 10 वर्षपछि समाजमा आउँछ नि, त्यसको पनि तयारी गरिन्छ कि, किनकि उसलाई समाजमा व्यवस्थापन गर्न पुनर्स्थापना गर्न समाज गरिन्छ। यी सुकुम्बासीहरू जो सहीमा सुकुम्बासी छन् तिनलाई पनि त समाजमा पुनर्स्थापना गर्नुपर्ने हो नि। तपाईँले एकैचोटि अपलोड गरिदिनु भएको छ कि उनीहरूलाई समाजबाटै तपाईँ टाढा गरिदिनु भएको छ, अपलोड गरिदिनु भएको छ, उसले व्यवस्थापन कसरी गर्ने त्यो भविष्यमा यो योजना बनाउनु पर्थ्यो कि सुरुमा। यो फेरि गाह्रो पनि थियो जस्तो मलाई लाग्दैन, किनकि जे जति मान्छेहरू उठाइए ठुलो सङ्ख्यामा थियो, जुन तपाईँ अहिले कुरा गर्दै हामी कुरा गरिरहेको छ नि, यो सङ्ख्या एकदम सानो सङ्ख्या छ क्या, देखियो नि सङ्ख्या त सानो सङ्ख्या छ, यसलाई व्यवस्थापन गर्न ठुलो समस्या पनि थियो जस्तो मलाई लाग्दैन कि।
जस्तो सरकारले भनेको लाल पूर्जा दिने नि डिआई साहब, यहाँले पनि एनालाइसिस गरिराख्नु भएको छ होला। जस्तो काठमाडौँका डोजर लगाएका ठाउँ जतिका सुकुम्बासीलाई त राज्यले मानौँ भलै लाल पूर्जा दिन सक्ला, तर देशभर सुकुम्बासीहरू छन्, यहाँ मात्रै समस्या छैन। कैलाली कञ्चनपुरतिर जाने भने त त्यहाँ कति सुकुम्बासीहरू छन्, भलै त्यो ऐलानी जग्गा भनिए पनि, या देशका विभिन्न ठाउँमा धेरै सुकुम्बासीहरू छन्। अनि काठमाडौँका सुकुम्बासीलाई चाहिँ के अरे लाल पूर्जा दिने सरकारले, अनि त्यहाँकालाई चाहिँ दिनु पर्दैन भन्ने प्रश्न त त्यसपछि उठ्छ होला। उनीहरू पनि काठमाडौँ आउने होलान्, हामीलाई पनि चाहियो, अब हामी पनि त सुकुम्बासी हौँ भन्ने होलान्।
सबै आउँछन्, फेरि
अनि सबैलाई व्यवस्थापन गर्न कतिको सहज छ?
सबै आउँछन्, त्यति सहज छैन है। फेरि नेपालमा दुई तिन किसिमको छ कि, यो 7 सालदेखि हामीले हेऱ्यो भने वर्षौँ, अब कैलालीको कुरा गरौँ, अब तपाईँलाई कैलाली पनि थाहा छ नि, कैलालीका बस्तीहरू, गाउँहरू, बजारहरू तपाईँको जस्तै अब ऐलानी जग्गामा छन्, राजापुरको कुरा गरौँ, चौमालाको कुरा गरौँ, चाहे त्यो बलचौरमा छ नि एउटा ठुलो पुरानो बजार छ नि त्यसको कुरा गरौँ, लगायत हाम्रो सुखडकै कुरा गरौँ, सुखडको कुरा गरौँ बजारको होइन, एउटा त्यो समस्या छ।
हो हो ऐलानी जग्गामा हो। हो
अर्को समस्या कस्तो छ भनेपछि वर्षौँदेखि ऐलानीमा बसेका छन्, त्यो अहिले भने कि 7 सालदेखि नै ऐलानीमा बसेका मान्छे छन्, पुस्तौँदेखि नै बसेका छन्।
हो
कन्भर्ट किन गरेन भनेपछि चलिरहेछ।
हो
यदि तिनले आफ्नो नाममा जग्गा ल्याएका भए तिरो तिर्नु पर्थ्यो, त्यो बेला तिरो भनेको तपाईँ 2 रुपियाँ 4 रुपियाँ पनि ठुलो हुन्थ्यो कि, तिरो तिर्नु पर्थ्यो, गरेनन् त्यो, त्यस्ता पनि छन्। र अर्को कस्तो छन् भनेपछि काहीँ न काहीँबाट झरे, यता पनि जग्गा छ तर तल सुकुम्बासीको रूपमा बसे र कति, तर अर्को सङ्ख्या सानो सङ्ख्या कस्तो छ भनेपछि जस्तो केही पनि छैन है, फेरि केही पनि छैन। त्यसले गर्दाखेरि के हो भनेपछि अब सुकुम्बासीको तपाईँ समस्या हेऱ्यो भने सुकुम्बासी जग्गा सरकारले बाँडेपछि सङ्ख्या त घट्नुपर्ने हो नि, हरेक वर्ष बढिरहेछ कि।
हो
कमसेकम सरकारले एउटा फेयर अध्ययन त गर्नु पऱ्यो नि। यहाँ त कस्तो भइदियो भने राजनीतिसँग जोड्न थाल्यो, यो राजनीतिसँग जोड्न थाल्यो। जस्तै बम्बेको तपाईँले हेऱ्यो भने, किनकि बम्बेको तपाईँले अध्ययन गर्यो, मैले एउटा किताब पढेको छु, बडा राम्रो किताब छ। बम्बेमा यो जुन झोपडपट्टिहरू भन्छ नि, त्यो पनि सुकुम्बासीहरू हुन् कि। त्यहाँ कन्स्टिट्युन्सीहरू डेभलप गर्न थाले कि यो पोलिटिकल पार्टीहरूले कन्स्टिट्युन्सीहरू डेभलप गरे कि युपीको मान्छेहरू लिएर गएर झोपडपट्टिमा राख्ने र तिनलाई चाहिँ आफ्नो भोटर बनाउने र त्यहाँ युपीको मान्छेहरू अहिले मेम्बर अफ पार्लियामेन्ट हुन थाले।
हजुर।
यहाँ पनि कस्तो भइदियो भने नक्कली सुकुम्बासीहरू छन् नि, पोलिटिकल पार्टीहरूले कन्स्टिट्युन्सीको रूपमा डेभलप गर्न थाले कि। त्यसले गर्दा राजनीतिहरूको राजनीतिको लागि राजनीति गर्ने ठाउँ भइदियो कि यो। र फेयरली जुन किसिमले लिएर जानुपर्ने, यसलाई टुङ्गाउनु पर्ने, नटुङ्गाएर के भइदियो भनेपछि राजनीति गर्ने यो गर्ने ठाउँ।
जस्तो वर्तमान सरकारले पनि हिजो गर्न नपाएको आवेशमा चाहिँ तत्काल गरेको देखाइदिन्छु भने जस्तो देखियो क्या यो।
अध्ययन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ,
किनकि तत्कालीन ओली सरकार हुँदा चाहिँ उहाँले महानगरमा समस्या महानगरमा हुँदा चाहिँ उहाँले केही समाधान गर्न खोज्नु भएको थियो, त्यो बेला चाहिँ अवरोध भएको थियो।
अध्ययन गर्नुपर्छ। हो,
त्यसमा चाहिँ अहिले आफू आइसकेपछि देखाइदिन्छु भने जस्तो मात्रै देखियो कि यो त।
त्यो हो। कुनै यो बदलाको भावना चाहिँ राम्रो हुँदैन क्या।
हो
मैले भनेँ नि, सुकुम्बासी आयोग जग्गा बाँड्ने बनाउने होइन कि, जुन यो समस्या रियलमा हो के त, तपाईँ हामीले कुरा गऱ्यौँ नि कुनै थरी थरी कुराहरू रियलमा हो के त, र असली सुकुम्बासी कति छन्?
हो।
मलाई लाग्छ यदि हामीले फेयरली खोज्यो भने धेरै सुकुम्बासीहरू पनि छन् जस्तो मलाई लाग्दैन कि, लाग्दैन। जुन किसिमको हो हल्ला छ नि, सुकुम्बासी छन् लाग्दैन मलाई। एकचोटि मलाई याद छ, यो जुन एकचोटि उहाँ भएको थियो नि, यो कैलालीमा ठुलो के भन्छ सफा पनि गरिएको थियो, कर्णालीको छेउको त्यो ठाउँको नाम मैले बिर्सेँ, नेपाल पुलिसको सबभन्दा ठुलो ठुलो अपरेसन हो कि। त्यहाँ सुकुम्बासीको नाममा जुन बस्न गए, हाम्रा गाउँका किसानहरू पनि गएको थिए त्यहाँ, अर्को गाउँका किसान पनि गएको थिए होइन। त्यसले गर्दाखेरि के हो भनेपछि रियल सुकुम्बासी कति छन् सबभन्दा पहिला गभर्मेन्टले त्यो पत्ता लगाउनु जरुरी छ कि।
जस्तो यहाँले भने जस्तो कैलालीकै कुरा गरिदियो भने त्यहाँ ऐलानी जग्गाका हकमा पनि केही त यहाँका हुकुमवासी जस्ता पनि त छन् नि होइन कैलालीमा, जस्तो जसले ऐलानी जग्गा भनेर चाहिँ उहाँहरूले हडपेर एक किसिमले कोही त केही नभइकन आएर बसेका पनि छन्, अन्यन्त्र काहीँ नभइकन या अन्यन्त्र उब्जनी नभएर खान सकिने अवस्था नभएर पनि आएर बसेका छन्।
धेरै छन्, धेरै छन्, धेरै छन्, धेरै छन्, हो धेरै छन्, त्यो सङ्ख्या थोरै छ,
केही चाहिँ यस्ता पनि रहेछन् कि त्यहाँ बिघाका बिघा जग्गा भएका त्यो बिघाको ऐलानी जग्गा आफ्नो नाउँमा नभएको त्यो सरकारको जग्गा बेचेर चाहिँ करोडौँका मालिक भएकाहरू पनि छन्।
छन् त छन्। यो दुई किसिम हो, यो के अरे कि
बिघाका बिघा जग्गा व्यापार गरेर जग्गा चाहिँ जमिन के अरे सरकारको, बेच्ने चाहिँ व्यक्तिले।
व्यक्ति भए या तिन चार थरीका समस्या सबैलाई हामी सुकुम्बासीमा राखिरहेको छौँ कि। सबभन्दा पहिला सरकारले सुकुम्बासी समस्या हो के त, यदि कोही पुस्तौँदेखि आए, जस्तै अब भजनी बजारको कुरा गर्ने भनेपछि हाम्रो भजनी त मेरो मूल घर हो नि त, भजनीको बजारै ऐलानीमा छ कि।
हो
त्यो बजार भनेको तपाईँको 7 सालको मालअड्डा हो कि त्यो, अहिलेसम्म बजार त्यो कन्भर्ट भएकै छैन त्यो।
हेर्नु त।
त्यसले गर्दा कुनै कस्ता छन् भनेपछि कन्भर्ट नभएका पनि छन् कि। त्यसले गर्दा यी सबैलाई हामीले सुकुम्बासीमा राखिदिरहेको छौँ कि। सबभन्दा पहिला सरकारले यो अध्ययन गरेर रियल सुकुम्बासी कति छन् त, मलाई के लाग्छ भनेपछि रियल अध्ययन गर्ने भनेपछि सुकुम्बासी समस्या ठुलो पनि छ जस्तो मलाई लाग्दैन कि नम्बरहरू पनि।
हो हो।
यो सबैलाई एउटै खाल्टोमा हाल्दाखेरि यो भएको जस्तो मलाई लाग्छ। यो
अब अलिकति सरकारले अलिक बढी नारा लगाउने गरेको सुशासन सुशासन भन्दै यो सरकारको बढी प्राथमिकता भनिन्छ, तर मैले यो बिचमा देखेका रोचक केही सुशासनका नमुनाहरू यहाँ पनि अभ्यस्त हुनुहुन्छ सम्भवतः। गृहमन्त्रीको छानबिन गरियो, भलै उहाँले एउटा नैतिकता देखाउनु भयो, त्यो चाहिँ प्रशंसायोग्य छ, तर उहाँमाथि छानबिनको प्रतिवेदन आजसम्म कहाँ छ, उहाँ निर्दोष हुनुभयो कि दोषी नै हुनुहुन्छ कि के छ त्यो थाहा छैन। उहाँलाई बिचमै फेरि गृह मन्त्रालयमा फर्काइयो। एउटा प्रसङ्ग त्यो छ भने अर्को प्रसङ्ग रवि लामिछाने, जीबी राई र छवि जोशी हुनुहुन्छ, तीनजना सहकारीसँग जोडिएका। एकजना रवि लामिछानेलाई उन्मुक्ति दिने नाममा जीबीलाई पनि उन्मुक्ति दिइयो, उहाँहरूको सम्पत्ति शुद्धिकरणको मुद्दा, सङ्गठित अपराधको मुद्दा जसरी फिर्ता लिइएको छ। तिनैजनालाई अब जीबी राई त यस्तो भाग्यमानी पर्नुभयो कि पार्टनर राम्रो भए पछाडि एउटा पार्टनर राजनीतिक शक्तिसँग अथवा सत्तासँग जोडिएको पार्टनर भएपछि यहाँ ठगे पनि भयो, लुटे पनि भयो, दुःख दिए पनि भयो, भन्ने एउटा भाष्य नजिर स्थापित गर्न खोज्या हो कि भन्ने पनि देख्यो, आरोप त लाग्न थाल्यो। कसरी लिनु भएको छ भन्नु त?
लागेछ होइन, हो लागेछ। तपाईँले भनेको कुरा कति उसमा त कस्तो भइदियो भने जस्तै अब गृहमन्त्रीज्यू भनौँ न, मेरो
ल रवि त प्रतिशोध थियो होला, रविलाई त पुराना दलहरूले सकाउनु पर्ने थियो होला मानौँ, उदाहरणका लागि उहाँहरूले भने जस्तो रविलाई त प्रतिशोध थियो होला, जीबीसँग के प्रतिशोध थियो हैन?
थिएन हो, जस्तै तपाईँले भनेको कुरा एउटा के हुन्छ भनेपछि यो सङ्गठित अपराध भयो या इभन तपाईँको जुन मनी लन्ड्रिङका मुद्दाहरू फिर्ता लिन पाइँदैन नि त, यो बारे त ठुलो डिबेट भइरहेछ।
हो हो।
उहाँको मात्रै मुद्दा फिर्ता लिने होइन कि उहाँसँग जोडेका करिब करिब 50 मान्छेको मुद्दाहरू फिर्ता भएको छ कि होइन। एकतिर मुद्दाहरू फिर्ता भएको छ, अर्कोतिर हामी मनी लन्ड्रिङ सम्बन्धी जुन हामीले गरेका छौँ नि, यो एफएटिएफवाला इस्यु छ नि, अहिले के भन्छ हाम्रो अर्थमन्त्रीले आफै भन्दै हिँडिराख्नु के भनिराख्नु भएको छ भने चाहिँ हामी चाहिँ ग्रे लिस्ट ब्ल्याक लिस्टमा पर्छौँ पर्छौँ भइराख्नु भएको छ।
सम्पत्ति शुद्धिकरण हो,
भन्नुहोस् त, मनी हो
सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने अनि ब्ल्याकलिस्टमा पर्छौँ भन्ने पनि भन्दै जाने।
भनिराख्नु भएको छ उहाँहरूले। किनकि तपाईँले हेऱ्यो भने जुन 7वटा 8वटा जो रिकमेन्डेसन्सहरू दिएछ त्यसमा यी मुद्दा कानुन कार्यान्वयनका विषय बुझाइका लगायत धेरै कुराहरूको बारेमा प्रश्न जुन उठाएको छ कि अब तपाईँले यसरी मुद्दा फिर्ता सरकारले लिन थाल्यो भने र त्यस्ता व्यक्तिहरू सरकारमै बसिदियो भने त्यसले सन्देश के जान्छ भने त ब्ल्याक लिस्ट मात्रै होइन कि ब्ल्याक लिस्टभन्दा मुनि के हुन्छ त्यहाँ पुऱ्याउनु बेला आउँदैन कि हामीहरूलाई त।
हो हो। यतिसम्म कि यहाँले पनि देखिरहनु भएको थियो होला त्यो दिन संसदमा मध्यराति त्यो पारित भयो संसद नियमावली, त्यहाँ चाहिँ अब उपरान्त चाहिँ जस्तोसुकै मुद्दा लागेको होस् त्यो चाहिँ स्वतः सांसद पद त्यसको निलम्बन नहुने, जुन पहिला निलम्बन हुने व्यवस्था थियो त्यसलाई कटौती गरेर चाहिँ अब जस्तोसुकै अपराध गरेको भए पनि सांसद हुन पाउने, उसको पद निलम्बन नहुने भनेर उहाँहरूले व्यवस्था गरिदिनु भयो।
हो
यो प्रतिपक्षको चर्को विरोधका बीच उहाँहरूले जबरजस्त पास गर्नु।
होइन, यो ऊ जस्तै हो कि हामीले छिमेकबाट राम्रो कुरा सिक्नुपर्छ कि हामीले सिक्ने भनेको विकास निर्माण लगायत कुराहरू हुन् नि, हामीले राजनीतिक बढी सिकिरहेको छौँ कि। जस्तै भारतमा त म त भारतमा पढेको हो, हाम्रो साथीहरू फेरि पोलिटिक्समा पनि छन्, हाम्रो साथीहरू आर्मी पनि माथिल्लो पोस्टमा भए, यो आइएएस आइपिएस सबै छन् कि हाम्रो साथीहरू, ठुल्ठुला व्यापारीहरू पनि छन् होइन। भारतमा एउटा रमाइलो के छ भनेपछि जति बढी तपाईँमाथि मुद्दा लागेको हुन्छ नि तपाईँ ठुलो नेता के। कुनै कुनै नेता त युपीमा मैले हेरेको 100 कतिवटा मुद्दा, एकजना के नेता थिए जो पछि मारिए पनि 150वटा मुद्दा थियो त्यो मान्छेमाथि भन्नुहोस् त। त्यही कपी गर्न खोजेको हामीले, यसले सन्देश के जान्छ भन्नुहोस् त। यसले के हुन्छ जुन अहिले वर्षौँदेखि हामीले डिबेट, यो त भत्ता मजाक हो।
अनि यो त सुशासनको भद्दा मजाक भएन र।
एउटा के हामीले जमानादेखि जुन राजनीति र अपराधको जुन कुरा गरिरहेको छौँ नि हामीहरू, अपराधको राजनीतिकरण या राजनीतिक अपराधीकरणको जुन कुरा गरिरहेको छौँ, अहिले सब डिबेटमा थियो त्यो कुरा चाहिँ अब इस्टाब्लिस हुने भयो कि यसले त राम्रो सन्देश दिन्न
जस्तै एकजना रवि लामिछानेलाई संसद जाने बाटो खुला गर्नका लागि सबैलाई उन्मुक्ति हेर्नु त।
एकजनाको लागि हो, एकजनाको लागि तपाईँले सबैलाई अनुमुक्ति दिनुभयो, एकजनाले को लागि तपाईँले के गरिराख्नु भएको छ भनेपछि भोलिको दिनको राजनीतिको जुन एउटा ऊ छ नि परिभाषा छ, त्यो परिभाषा पनि तपाईँले चेन्ज गरिराख्नु भएको छ क्या। र तपाईँले बुझिराख्नु भएको छैन भोलिको दिनको राजनीति कस्तो हुन्छ। जम्मै अपराधीहरू जुन भारतमा हामीहरू भन्छौँ नि गुन्डाहरूको जुन त्यहाँ पनि ठुलो डिबेट हुन्छ, इन्डियामा पनि ठुलो डिबेट भइरहेको छ, इन्डिया पनि एउटा रोकिरहेको छ। त्यहाँ पनि जुन नेपालमा थियो नि मुद्दा दर्ता हुन साथ तपाईँ सस्पेन्ड हुनुहुन्छ नि, भारतमा सस्पेन्ड हुँदैन नि त। भारतमा पनि सस्पेन्सन ल्याउनु खोजिरहेको छ कि त्यहाँ पनि, त्यो पनि रोकिरहेको छ अहिले भारतमा पनि। अब हाम्रो यहाँ त के छ भनेपछि त्योभन्दा पनि भत्ता उसमा गएर छ क्या मेरो। यसले चाहिँ राम्रो गर्दैन राजनीतिलाई, समाजलाई पनि राम्रो गर्दैन यसले।
अर्को कुरा डिआई साहब, उहाँहरूले खुब राजनीति नियुक्तिको चर्चा गर्नुभयो यो बिचमा। यस पुराना राजनीति नियुक्ति जति सबै खारेज गर्नुपर्छ, यी जम्मै पार्टीका भए, जम्मै दलका भए, उहाँहरूले त्यहाँ फिल्टरसम्म पनि गर्नु भएन कि कम्तीमा योग्य व्यक्तिहरूलाई ऊ पार्टीसँगै जोडिएको भए पनि त त्यो अपराध होइन नि त। कुनै एउटा लोकतन्त्रमा कुनै पोलिटिकल पार्टीप्रति आस्था राख्ने कुरा, शुभेच्छा राख्ने कुरा, सहयोग राख्ने कुरा अपराध त होइन। ऊ अयोग्य भए पो, बरु अयोग्य भएर पनि राजनीति नियुक्ति पाएको भए त्यस्ता खारेज गर्नु जायज छ, त्यो गर्न जरुरी थियो।
हो
तर फिल्टर नगरिकन राजनीति नियुक्ति एमालेसँग वा पुराना पोलिटिकल पार्टीसँग जोडिएका सबलाई उहाँहरूले एकाएक हटाइदिनु भयो खारेजका नाममा, होइन?
किन हो बुझ्यो भने तपाईँले एउटा कुरा के हो भने
तर अहिले हेर्नु त नियुक्ति हेर्दा चाहिँ उहाँहरूले भने मेरिटोक्रेसी पनि विश्वविद्यालयका भेसीहरूको नियुक्ति हेर्दा पनि हिजो पुराना दलले समेत नियुक्त नगरेका मान्छेहरू उहाँहरूले ल्याउनु भयो।
होइन, जस्तै अब एउटा के हुन्छ भने हामीले हेर्ने भने पुरानो सत्ता छ, पुरानो सत्ताले सबै काम त खराब गरेको छैन नि त।
हो,
यदि कुनै पुरानो काम राम्रो छ भनेपछि त्यसलाई त निरन्तरता दिने हो नि त, होइन, नम्बर एक कुरा होइन। अर्को के हुन्छ भनेपछि त्यो बेला गरेका नियुक्ति सबै खराब छैन नि, सबै व्यक्ति बदमास भएको भए अहिले हामीहरू हेरौँ जति मुद्दाहरू अहिले इस्टाब्लिस भएका छन् नि, त्यो मुद्दाहरू अहिलेभन्दा पुरानो मुद्दाहरू हुन् कि तिनीहरू। जस्तै अब मनोज केसीको तारिफ गर्नैपर्छ हामीहरू, जुन अहिले सबभन्दा दह्रो रूपमा सरकार, यो सरकारको पालोमा आएर देखेको सफल मुद्दा भनेको त तपाईँको भुटानी शरणार्थी हो नि त, होइन?
हो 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 हो
भुटानी शरणार्थी मुद्दा अहिले कहिलेको भन्नुहोस् त? मनोज केसी एकजना त्यो बेला एसएसपी थियो त्यो मान्छे, अहिले एआइजी हुनुहुन्छ उहाँ। एउटा एसएसपीले आँट गर्यो, त्यो बेलाको गृहमन्त्री नारायण काजी हुन्थ्यो, उनले सपोर्ट गरे र सरकारमा सहभागी भएको दलका मान्छेहरू ठुल्ठुला नेताहरू त्यसोमा मुद्दा चलेको छ भन्नुहोस् त, हो ती मुद्दा चलेको छ भन्नुहोस् त, त्यो मुद्दा अझ इस्टाब्लिस भयो।
हो हो नि, टोपबहादुर रायमाझी, बालकृष्ण खाँडहरू।
त्यसले गर्दा मैले भन्नु खोजेँ पहिला गरेको काम अहिलेको गरेको अनुसन्धानको सबभन्दा ठुलो हो हल्ला कसको भयो? पासपोर्टको भयो। पासपोर्ट काण्ड बदमासी हो कि भन्ने हो हल्ला गरे, दुनियाँ गरे, अल्टिमेटली त्यही कम्पनीलाई ठेक्का कन्टिन्यू गरे फेरि, होइन? र त्यसमा मुद्दा चलाएको मान्छे हो।
एकातर्फ विरोध गर्ने, अर्कोतर्फ फेरि पुरानैलाई निरन्तरता दिने।
मैले भन्नु खोजेको के भने चाहिँ पहिला गरेको काम सबै खराब छैनन् है।
हो,
हामीले अनुसन्धानको कुरा गरौँ या तपाईँको प्रशासनिक कुराहरू गरौँ, पुरानो नियुक्तिको कुराहरू गरौँ,
जस्तो भुटानी शरणार्थीको कुरा गर्ने हो भने त अहिले त फैसला मात्रै न भएको हो।
अहिले त फैसला मात्रै हो। जम्मै अनुसन्धान त त्यो बेला रिस्क लिएर गरेको हो नि त सरकारले।
हो
त्यो बेलाका पोलिटिकल पार्टीले रिस्क लिए, आफ्नो कोलिसनसँग रिस्क लिए।
हो।
त्यो बेलाको मनोज केसी भन्नुहोस् त, एउटा एसएसपीले त्यो बेलाको नेताहरूसँग भेट्ने काम के भन्छ हिम्मत गर्यो होला भन्नुहोस् त, जो पायो त्यसले त हिम्मत गर्नै सक्दैन, त्यो हिम्मत गर्न सक्दैन कि। त्यसले गर्दाखेरि के हो भने चाहिँ पहिला गरेका सबै काम गलत थिए या पहिला गरेका जम्मै नियुक्ति गलत थिए, त्यो चाहिँ हेर्नुहुन्न कि। त्यो बेला पनि के छ भनेपछि नियुक्ति गर्दाखेरि सबै आफ्नो मान्छे हाल्थेन नि, सबै आफ्नो मान्छे हालेपछि के हुन्छ, तपाईँ चल्दै चल्दैन कि। केही मान्छे आफ्नो हाल्छन्, केही मान्छे बाहिरका मान्छेहरू आउँछन्, होइन? त्यसले गर्दाखेरि यसरी चाहिँ हेर्नुपर्छ
सम्भवतः त यहाँले पनि एनालाइसिस गर्नु भएको छ होला डिआई साहब, होइन? यो रासोपा भन्ने दलको उदय नै कसरी भयो भने सुरुमा यो दलमा लागेका मान्छे सबै खराब हुन् भन्दा भन्दा दलमा लागे जति सबै खराब हुन्, काम लाग्दैनन्, यो दलमा लाग्नु भने बेकार हो भन्नेहरू चाहिँ रासोपामा छन् र त्यसरी यो रासोपाको उदय भयो पहिलो कुरा त। अब अहिले दल खराब छन् भन्दा भन्दै जन्मेको दलले अब पुराना दल खराब छन् भन्दै जस्तो पुरानै प्रवृत्तिलाई निरन्तरता दिइराखेका देखिन्छ समग्रमा चाहिँ।
हो। होइन, जस्तै
मेरिटोक्रेसीका नाममा पनि उहाँहरूले योग्य व्यक्ति छान्ने भन्नुहुन्छ, प्रतिस्पर्धाका आधारमा छान्ने भन्नुहुन्छ, तर सबै ठाउँ आफ्नै मान्छेहरू उहाँहरूले पनि लग्ने भएको छ।
खोइ देख्यो भने जस्तै कस्तो देख्यो भनेपछि अस्ति पनि आएको थियो नि त्यो एउटा बागमती सुधार्यो के को, पछि अदालतले खारिज पनि गरिदियो कि त्यो मेरिटोक्रेसीमा गर्ने भन्ने जुन सिफारिस भएको छ, सिफारिस नभएको मान्छेले तपाईँको ल्याएर माथि राखिदिने कि त्यहाँ।
हो
र अहिले नोमिनेट भएका सबै मान्छे रासोपाका मान्छे हुन् र भन्नुहोस् त, भोलि दिन के हुन्छ भनेपछि यही कुरा भोलिको दिन पनि इस्टाब्लिस हुन्छ कि नजिक स्थापित हुन्छ।
हो हो त नि, नजिर स्थापित हुने भयो एउटा।
अहिले सबै रासोपा मान्छे होइन नि त, अहिले कति स्वतन्त्र छन्, कति सेनाका मान्छे आएछन्। फेरि सेनाका मान्छे नल्याउनु हुन्न भन्ने पनि म चाहिँ मान्दैन कि ल्याउनु पनि पर्छ।
हो हो
भारतमा हेरौँ तपाईँको, भारतमा मोदीको पहिलो कार्यकालमा हेर्ने भने मिनिस्ट्रीमा दुईजना ऊ थिए कि सेनाका दुईजना थिए। अमेरिका जस्तो ठाउँमा हेरौँ, युरोपमा हेरौँ, तपाईँको सेनाको मान्छेलाई लिएर आउने कारण के भने डिसिप्लिन हुन्छ तिनीहरू के डिसिप्लिन हुन्छन् र कुनै पनि इन्स्टिट्युसनलाई डिसिप्लिन गर्न चाहिँ सहयोग गर्छन् भन्ने कुराले गर्दा पनि सेनाको मान्छे लिएर आउँछन्। इन्डियामा धेरै इन्स्टिट्युसनहरू तपाईँको आर्मीका छन्, धेरै छन्। र यहाँ यदि आर्मीको कुनै क्वालिफाइड मान्छे छ, यदि पुलिसको कुनै क्वालिफाइड मान्छे छ, लिएर आउनुपर्छ, त्यसमा चाहिँ मेरो केही पनि छैन। तर यसको मतलब यो होइन कि पुराना मान्छेहरू जम्मै एमालेका मान्छे हुन्, पुराना मान्छे जम्मै कङ्ग्रेसका मान्छे हुन्। खास गरी ब्युरोक्रेसीबाट आएका मान्छे न कङ्ग्रेसमा हुन्छन्, न रासपामा हुन्छन्, न एमालेका हुन्छन्, न राजावादी हुन्छन्, केही पनि हुँदैन तिनीहरू।
हो
त्यो चाहिँ ध्यान दिनुपर्छ कि राम्रो मान्छेलाई प्रयोग गरौँ न। यदि पहिलाका मान्छेहरू निरन्तरता दियो, अहिले पनि हाम्रा साथीहरू छन्, अब नाम म कुन आयो केमा छन् म भन्दैन त्यो होइन, ती एमालेका टाइममा नियुक्ति भएका मान्छे हुन्, आस्था राख्ने मान्छे हुन्।
हो।
तर ती मान्छेहरू प्रोफेसनल मान्छेहरू देख्छु कि म, एकदमै प्रोफेसनल मान्छेहरू छन् तिनीहरू, एकदम नैतिकवान मान्छेहरू छन् क्या तिनीहरू। भोलि त्यसले
यहाँ त कस्तो भइदियो भने त्यो बेलामा नियुक्ति भएकाहरू जम्मै एमाले हुन् भन्ने एउटा परिपाटीको विकास गरिँदैछ।
त्यो बेकार हो त्यो कुरा
यसले त एउटा नजिर स्थापित होला, भोलि अर्को यो सरकार सधैँ रहिराख्ने, सधैँका लागि आएको सर्वेसर्वा त होइन, भोलि चेन्ज होला, अनि त्यो बेला अर्को सरकार आउला, उसले भन्दैला यी त सबै रासोपा गाउन फाल्थ्यौँ।
होइन नि, हो चेन्ज हुन्छ। त्यो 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 चाहिँ
अब यो त एउटा खराब संस्कृतिको त विकास हुने भएन।
त्यो बडा खराब संस्कृतिको विकास हुन्छ कि। निरन्तरता दिनुपर्छ। यदि कुनै चिज राम्रो छ, कुनै व्यक्ति राम्रो छन्, निरन्तरता दिनुपर्छ, फालिदिने फालिदिने हो।
हो, कोही अयोग्य छन् भने, खराब छन् भने उसको कार्यशैलीका आधारमा कारवाही गर्ने हो।
कुनै अब नेपो बेबीहरू होलान्, कोही तपाईँको दाजुभाइ होलान्, कोही नातागोताले आएको होलान्, कोही चम्चाहरू होलान्, त्यसलाई चाहिँ फालिदिने, भोलि दिन फालिदिने।
हो
तर सबै मान्छे त खराब छैन नि, अहिले आएको भने मान्छे पनि सबै खराब छैनन्। किन कतिजना त फेरि म पर्सनली पनि चिन्छु कि राम्रो मान्छेहरू पनि आएको छन् है अहिले।
हो
जस्तै अब तपाईँ किशोर थापा होइन, किशोर थापा भनेको अब सँगै एउटा प्लेटफर्म हामीहरू सँगै पनि छौँ, के भन्छ एउटा ट्रबल सुटरको हिसाबले मैले हेरेँ, एउटा नलेज हुन त उहाँको एरिया भनेको इन्जिनियर हो उहाँ होइन, तर ओभरअल मैले नलेज फेला पारेँ कि उहाँमा।
हो
राम्रो मान्छे आउनु भएको छ। जस्तै अहिले अस्ति मैले हेरेँ निर्वाचन आयोगमा भन्नुहोस् त, राजीव सुब्बा जुन लिएर आयो नि, वाइज डिसिजन हो कि भोलि दिन वाइज डिसिजन हो। तिनी मान्छे न एमाले हुन् न घन्टे घन्टे केही पनि हुन्, तिनी भनेको IT professional हुन्, पुलिसमा बसेका। र अर्को के हुनु भने चाहिँ अमेरिकाबाट पिएचडी गरेका छन् र नेपालको धरातल पनि बुझ्छन्, ब्युरोक्रेसी पनि बुझ्छन्। र भोलिको दिन फेरि अर्को सरकार आयो भने घन्टेको मान्छे भन्दैनन्, फेरि घन्टेको मान्छे हो नि तिनी त।
हो हो।
जस्तै मैले दुईवटा इक्जाम्पल दिएँ, अरू पनि चिन्छु म, दुईवटा एक्सिलेन्ट मान्छे लिएर आएको छ कि। अब भोलि दिनको सरकारले फेरि यिनलाई पनि के भन्छ घन्टीको छाप तान्नु भएन नि त।
जस्तो यसलाई यो प्रवृत्तिलाई चाहिँ यो राजसभाको मात्रै समस्या नभइकन एउटा नेपाली राजनीतिकै समस्या भन्न सकिन्छ।
हो, राजनीतिक समस्या हो यो, या हो यो समस्या
नेपाली राजनीतिकै प्रवृत्ति होइन, आफ्ना जति सबै ठिक अरू सबै खराब, आफूसँग जोडिएका चाहिँ सबै राम्रा, अरूसँग जोडिएको अरूप्रति आस्था राख्ने सब खराब भन्ने नेपाली राजनीतिकै प्रवृत्ति हो क्या यो।
हो। राम्रा सब खराब, सब खराब, राजनीतिक प्रवृत्ति हो यो, राजनीतिक प्रवृत्ति हो। र अर्को बिचमा के छ भनेपछि कुनै राम्रो मान्छे ल्याउँदाखेरि किनकि अब तपाईँले खाली गराउनु भनेपछि तपाईँले आफ्नो मान्छे एडजस्ट गर्न पाउनुहुन्न होइन। अब फेरि अर्कोतिर तपाईँको अर्को अघिको प्रश्न पनि जोडेको छ, किनकि मुद्दा मामिला फिर्ता लिनुको लागि यदि राम्रो मान्छे पहिलाको प्रोफेसनल मान्छे थियो भने त्यसले त मुद्दा फिर्ता लिँदैन, तपाईँले आफ्नो मान्छे लिएर आउनु पऱ्यो फेरि होइन।
कतिपय यस्तो तर्क पनि गर्छन्। हो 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 हो, लिँदैन। हो हो,
त्यसले गर्दाखेरि यो जम्मै कुरा
ठ्याक्कै यसैमा डिआई साहब मैले एउटा कुरा जोड्न खोजिहालेँ। कतिपयले कस्तो पनि तर्क गर्छन् भने कुनै पनि मानव अहिलेलाई बालेन शाह होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको सरकार छ, उहाँ सरकार प्रमुख हुनुहुन्छ, उहाँले काम गर्नका लागि उहाँकै टिम चाहिन्छ, उहाँले भनेकै मान्ने मान्छे चाहिन्छ, तब मात्रै काम गर्न सकिन्छ।
हो।
कसैले अवरोध गर्ने भयो भने, नटेर्ने भयो भने त्यो चाहिँ सकिँदैन। त्यस कारण आफ्ना मान्छे ल्याउँछन् पनि भन्ने तर्क गर्छन्। कतिको मिल्दोजुल्दो हुन्छ?
म तपाईँलाई इक्जाम्पल दिन्छु, दुईवटा नेपालभन्दा पनि अमेरिकन दुईवटा राष्ट्रपतिको तपाईँलाई इक्जाम्पल दिन्छु होइन। पहिलो म इक्जाम्पल दिन्छु तपाईँको रोनाल्ड रेगनको। रोनाल्ड रेगन भनेको राजनीतिक खास होइनन् तिनी त्यहाँ हलिउडका बी ग्रेडका फिल्मका हिरो हुन्, तर राष्ट्रपति बने। तिनीको जतिको एडभाइजर टिम कसैको मलाई लाग्छ वान the finest team थियो। मैले अध्ययन गरेँ कि अध्ययनमा फाइनेस्ट टिम थियो। तिनीलाई त के भन्थ्यो भनेपछि जब हाउसमा जवाब दिन बोलाइन्छ नि, तिनी हाउसमा गएर सुत्थे कि मजाले। दुई दुई टर्म खाए, अमेरिकालाई आर्थिक रूपमा अमेरिकालाई तपाईँको एउटा शक्ति पनि राम्रो इस्टाब्लिस गरेर गयो कि, किनकि तिनको एडभाइजर टिम राम्रो थियो। किनकि तपाईँले राम्रो मान्छे लिएर आउनुहुन्छ भने तपाईँले राम्रो एडभाइस गर्छन् कि, तपाईँले चाहेको कुरा गर्दैनन् कि तपाईँ पनि गलत हुन्छ, तपाईँले पनि गलत भन्छन् एउटा कुरा। र अहिलेको ट्रम्पको हामीहरू एडभाइजर हेरौँ त ट्रम्पका जति पनि एडभाइजरहरू छन् नि, त्यो विषय विज्ञभन्दा पनि जम्मै व्यापारीहरू ट्रम्पका साथीहरू हुन् तिनीहरू, चाहे ती विटकफ होलान्, चाहे के भन्छ तिनका अर्थमन्त्री होलान्, चाहे ती जति पनि छन् नि उसका वरिपरिका जम्मै अमेरिकाका अरबपतिहरू उसका ट्रम्पका साथीहरू हुन्। त्यसले गर्दा अहिले हेरौँ त भाँड भैलो, अहिले अमेरिकाको राजनीतिमा भाँड भैलो हेरौँ, विश्वमा उनले मचाएको भाँड भैलो हेरौँ, किनकि उसलाई नियन्त्रण गर्ने कोही पनि छैनन्। रियल विषयका जानकार भएको भए यी कुराहरूमा नियन्त्रण गर्थे नि। अमेरिकाका योभन्दा पहिलाका राष्ट्रपतिहरूको हेरौँ न, सबैका एडभाइजर राम्रो छन् कि, किनकि व्यक्तिले सक्दैन केही पनि, एउटा व्यक्तिले के पनि सक्दैन कि, एउटा एडभाइजर टिम राम्रो भएपछि हुन्छ। अब अहिलेको उनीहरूको हेरौँ, एडभाइजरहरू को छन्? साथीभाइहरू छन् जम्मै। एडभाइजरहरू को छन्? यङ केटाहरू छन् जम्मै, जसलाई कि प्रशासनिक अनुभव छैन, जसलाई राजनीतिक ज्ञान छैन, जसलाई विषय ज्ञानहरू छैन, हो छैन।
राजनीतिक ज्ञान छैन भनौँ न, उहाँहरूको सेक्टर नै अलग छ क्या हिजोको पृष्ठभूमि हेर्दा चाहिँ।
तपाईँलाई के छ भनेपछि यदि यो जस्तै अहिले मोदीको पनि हेर्नुहोस् त, मोदीका यो सल्लाहकारहरू हेर्नुहोस् त, चाहे त्यो डोभाल होलान्, ऊहरू जम्मै जमिनबाट अनुभव बोक्दै आएका मान्छेहरू छन् कि, जम्मै अनुभव छ, डिप्लोमेसीको अनुभव छ
राजनीतिक अनुभव भएको। जस्तो अहिलेको हाम्रो प्रधानमन्त्रीको सल्लाहकार हेर्ने हो भने त उहाँको त फिल्मी क्षेत्र हो, असीम शाह हुनुहुन्छ उहाँ।
हो उहाँको हो, कोही फिल्मी छन्, कोही तपाईँको के छन्, कोही के छन्, जम्मै छैनन् के। त्यसले गर्दाखेरि के हो भनेपछि जो पनि होलान्, जति पनि होलान्, मैले भन्नु खोजेको तपाईँको व्यक्तिको नाम लिनुभन्दा पनि अब कति चिनेका पनि छन् होइन।
अनि असीम शाह भन्छु, कुमार बेन उहाँको प्रमुख राजनीतिक सल्लाहकार।
यसमा के हुन्छ भनेपछि
राजनीतिक रूपमा खारिएको चाहिँ कोही देखिँदैन।
खारेको चाहिन्छ। जस्तै तपाईँ डिप्लोमेसीमा यदि चाहिन्छ भने चाहिँ डिप्लोमेटहरू छैनन्, हाम्रा खारेका डिप्लोमेटहरू छन् नि त, त्यसबाट लिएर जानु पर्थ्यो। सुरक्षाको एरियाको लागि सुरक्षाको लिएर जानु पर्यो। 5-7 जना तपाईँले धरा एक्सपर्ट राखेपछि हुन्छ, तपाईँले सत्ता सञ्चालन गर्न सजिलो हुन्छ कि।
अलिकति यही बिचमा डिआई साहब मैले एउटा कुरा जोडिहालेँ। जसरी यो सरकार चाहिँ यो विगतको जम्मै खर्चिलो भयो, जम्मै लुटे होइन, प्रधानमन्त्रीका नाममा, मन्त्रीका नाममा, सांसदका नाममा बेकारमा पछाडि जम्बो टोली बनाएर लुटे भन्ने उहाँहरूको आरोप थियो। अनि जम्मै जसजसले त्यो आरोप लगाउँथे ती मान्छेहरू सांसद छन्, ती मान्छेहरू मन्त्री छन्। तर अस्ति मात्रै एउटा निर्णय भएको छ, एउटा सांसदले 5 जना सचिव स्तरका सल्लाहकार राख्न पाउने र त्योभन्दा पछाडि सम्भवतः 9 जनाको हो कि 7 जनाको त उहाँहरूको सचिवालय टिम बनाउन पाउने। यसो हेर्दा एकजना सांसदका, एकजना मन्त्रीका पछाडि कम्तीमा 15 जना या 10-12 जना टिम बनाउने भनेर निर्णय नै गरेको छ सरकारले। यो हेर्दा यो अनावश्यक खर्च मान्ने कि यो आवश्यक भन्ने कि?
यो अनावश्यक किन भनेपछि तपाईँले एउटा इन्डियाको पनि इक्जाम्पल दियो होला, मेरो साथीको इक्जाम्पल दियो होला कि तपाईँसँग मन्त्रालय छ भनेपछि पनि तपाईँको मन्त्रालय भनेको तपाईँको सहयोगी पनि हो, तपाईँको सल्लाहकार पनि हो कि सल्लाहकार पनि हो नि त।
हो हो।
सचिव भनेको सल्लाहकार हो, सचिव भनेको सल्लाहकार हुन्। यदि त्यहाँ तपाईँले कुनै विषय विज्ञ चाहिन्छ भनेपछि त्यो राख्ने भनेको छुट्टै कुरा, तपाईँले ठुलो टिम पनि चाहिएन कि। एकचोटि के भयो भनेपछि मेरो एकजना साथी थियो कि, मेरो साथी थियो कि आइपिएस होइन, त्यो बेला दिल्लीमा थियो सिआइबीमा, पछि त्यो मान्छे कता कता हरायो, खोज्दै जाने कहाँ हरायो त्यो साथी भने खोज्दै गएको त त्यो बेला यो परराष्ट्र मन्त्री के मन्त्री थिए कङ्ग्रेसको टाइममा, सलमान खुर्सिद थिए नि, सलमान खुर्सिद त पिए छ क्या त्यो आइपिएस।
हेर्नु त,
त्यसले गर्दा तपाईँलाई यदि सल्लाहकार चाहिन्छ भने मन्त्रालय सल्लाहकार तपाईँले यो पर्सनल असिस्टेन्सहरू चाहिन्छ भनेपछि त्यहीँको शाखा अधिकृतलाई उपसचिवलाई तपाईँले किन प्रयोग गर्नुहुन्न भन्नुहोस् त? बाहिरबाट तपाईँले किन लिएर जाने भन्नुहोस् त?
खर्च नै घटाउने हो भने त सरकारले या मन्त्रीहरूले इन्फर्मल्ली सुझाव मागे पनि भइगयो नि, किन पछाडि नै लागिराख्नु पर्यो, उसको सचिव नै किन चाहियो?
माग्यो भने त जस्तै हो, जस्तै किन चाहियो, जस्तै गृहमन्त्रीको म भन्छु, गृहमन्त्रीलाई तपाईँको सुरक्षा सल्लाहकार चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन।
हो
किन चाहिँदैन भनेपछि गृहमन्त्री भनेको तपाईँको यत्रो 80,000को पुलिस अर्गनाइजेसन छ, 30-40 हजारको तपाईँको एपिएफ छ होइन। यदि थप सल्लाहकी सुरक्षा चाहिन्छ भनेपछि केन्द्रीय सुरक्षा समितिमा सेना पनि जोडिन्छ त्यहाँ, जम्मै सुरक्षा निकाय उसको अन्डरमा छ भने उसलाई छुट्टै सुरक्षा सल्लाहकार किन चाहियो भन्नुहोस् त?
हो हो।
चाहिन्छ चाहिँदैन उसलाई त, उसलाई सुरक्षा सल्लाहकार चाहिन्छ चाहिँदैन उसलाई। अब प्रधानमन्त्रीलाई चाहिन सक्छ होइन।
यहाँले गृहमन्त्रीको कुरा ल्याइहाल्नु भयो डिआई साहब।
हजुर,
उहाँ अहिले एउटा लौरो लिएर हाफ प्यान्टमा हाफ भेस्टमा मधेसतिर कुदिराख्नु भएको छ, सम्भवतः हिजो अस्ति फर्किनु भयो होला, कुदिराख्नु भएको थियो केही दिन अगाडिसम्म। त्यो विषयलाई पनि कतिपयले सकारात्मक भनी कतिपयले आलोचना पनि गरे होइन। अब तपाईँ सुरक्षा संयन्त्रमा बसेर र विगतका गृहमन्त्रीको अभ्यास पनि हेर्नु भएकाले त्यसलाई चाहिँ कसरी लिन सकिन्छ? उहाँ सबै ठाउँ पुग्न सक्नुहुन्छ कि उहाँको जुन शैली देखिन्छ होइन, आफै जाने, फिल्डमा खटिने, अनुसन्धान गर्ने, सिआइडीले जस्तो सूक्ष्म तरिकाले एकदम इन्फर्मल्ली जाने जुन प्रवृत्ति देखिन्छ उहाँको, त्यसले जे देशभर उहाँ पुग्न सक्नुहुन्छ कि जहाँ जहाँ गलत हुन्छ?
होइन पुग्न सकिन्न।
उहाँले आफ्नो सुरक्षा संयन्त्र परिचालन गरेको देखिँदैन, राज्यको संयन्त्र परिचालन गर्न छोडेर उहाँ आफै खटिराख्नु भएको
होइन, त्यो चाहिँ गलत हो कि, किनकि यदि ठिक छ तपाईँले निरीक्षण गर्ने भन्ने एउटा कुरा भयो, निरीक्षण गरेपछि यदि कमी कमजोरी केही छ भनेपछि त्यसलाई सुधार्नको लागि तपाईँले के गर्नुभयो इम्पोर्टेन्ट त्यो कुरा हो कि, इम्पोर्टेन्ट कुरा त्यो हो।
हो।
अब तपाईँले सीमा पनि निर्देशन दिने हो,
उहाँले त निर्देशन दिने होला होइन, अति आवश्यक ठाउँमा चाहिँ निरीक्षण पनि गर्ने हो।
निरीक्षण गर्न जाने, निरीक्षण गर्न गएर त्यहाँ कमी कमजोरी छन् भनेपछि त्यो सुधारेको के सुधार गर्नुभयो त्यो इम्पोर्टेन्ट हो कि।
हो
किन योभन्दा पहिला पनि मन्त्रीहरू देखेँ नि त, मलाई याद छ एकजना यातायात मन्त्री लाइसेन्स चेक गरेको पनि मैले देखेँ कि, तर त्यहाँ तपाईँले सुधार गर्नुभयो भयो कि भएन, गर्नु भएन के पनि तपाईँले।
हो।
जस्तै यदि गृहमन्त्री हरेक ठाउँमा जाने भनेपछि पुलिसका 4000भन्दा बढी युनिटहरू छन्, त्यसको के मतलब हो भन्नुहोस् त? एपिएफका बोर्डरभरि युनिट छ, त्यसको के मतलब हो भन्नुहोस् त? होइन, तपाईँले के हो भनेपछि यदि समस्याहरू छन् भनेपछि केन्द्रमा बसेर ती समस्याहरू, अहिले त विभागको सबभन्दा ठुलो समस्याहरू के देखिरहेको छु अहिले भनेपछि नयाँ नयाँ चुनौती आइरहेको छ, त्यो चुनौतीसँग लड्नको लागि बजेटका समस्याहरू जुन अघि मैले भनेको थिएँ तपाईँको ती घरहरू जलेका छन् पुलिसका, ती समस्या, साधनहरू छैन, स्रोत छैन, बजेट घटिरहेको छ, लगायत यी कुराहरूमा म्यानेज गर्नुपर्ने अवस्था हो कि। त्यसले ट्रेनिङमा असर गरिरहेको छ, त्यसले हरेक ठाउँमा असर गरिरहेको छ कि। अहिले महत्त्वपूर्ण कुरा के भने चाहिँ केन्द्रमा बसेर पुलिसका जुन समस्या छ त्यो निर्मूल गर्न जरुरी छ कि अहिले उहाँले।
जस्तो गृहमन्त्रीको फिल्ड निरीक्षणलाई अहिले कतिपयले स्टन्ट भनेका छन्, कतिपयले अति आवश्यक भनेका छन्, के भन्न सकिन्छ?
होइन, यो धेरै के भन्छ, यो पहिला राजाले गर्थे नि, एक एक महिनासम्म के भन्छ क्षेत्रका भ्रमणहरू गर्थे, अहिलेका नेताहरूले त्यो गर्न जरुरी छैन कि।
हो,
यदि त्यस्तो भनेपछि के भन्छ प्रदेशका सरकारको के मतलब हो? त्यहाँ पनि छैन गृहमन्त्री
हामी साइन्स एन्ड टेक्नोलोजीको युगमा छौँ होइन,
हो। त्यसले गर्दा मैले भने तपाईँ केन्द्रमा बसे, जस्तै उहाँले केन्द्र भ्याउँदैन, भ्याइँदैन हो।
फेरि भ्याउनु पनि हुन्न नि त, उहाँको जुन शैली छ त्यसरी सबै ठाउँ पुग्न त उहाँ नभ्याउनु होला।
यदि त्यहाँ बोर्डरको यदि म्यानेजमेन्टका समस्या छ भनेपछि त्यो बोर्डरमा प्रहरीले एपिएफले तपाईँको प्रविधिहरू मागिरहेको छ, तपाईँले प्रविधि नदिने होइन, प्रविधि नदिने, प्रविधि दिउँ न त्यहाँ। पुलिसका यातायातका समस्याहरू छ त्यहाँ दिउँ होइन। अब जस्तै बर्खाको समस्याहरू आइरहेछ, बर्खामा पुलिसलाई तपाईँ यो सुरक्षा निकायहरूलाई जुन यो बाढी लगायतका पहिरोहरू जान्छ त्यसलाई के भन्छ त्यसलाई सपोर्ट गर्नको लागि जुन चाहिन्छ साधन स्रोतहरू त्यतातिर ध्यान दिनुपर्ने हो। अहिले त के हो भने चाहिँ मैले तपाईँलाई अघि भनेँ नि, केन्द्रमा बसेर यी कुराहरू सुपरभाइज गर्ने र यी कुराहरूलाई म्यानेज गर्न जरुरी छ कि अहिले त।
जस्तो गृहमन्त्रीको बोर्डरको निरीक्षणलाई कतिपयले अहिले चर्चा हुन थाले, अलिकति व्यापक चर्चा हुन थाले विषय भने यो जियो पोलिटिक्सको पनि प्रभाव हो काहीँ न कतै।
कतिले शङ्का हो तपाईँले भनेको कुरा कति हो, कतिले शङ्का के गर्यो भनेपछि उहाँको हरकत हेर्दाखेरि उहाँको बढी फोकस फेरि पूर्वतिर थियो होइन।
तपाईँ अलिकति जियो पोलिटिक्समा धेरै हो हो
अहिले कतिले त्यो पनि शङ्का गरिरहेछ नि फेरि। अब म पुरै शङ्का चाहिँ गर्दैन, कहीँ न कहीँ शङ्का पनि गर्छु, फेरि पुरै चाहिँ गर्दैन म। उहाँको बढी फोकस पूर्वतिर देखियो। पूर्वतिर देखिँदाखेरि अहिले तपाईँको चाहे त्यो पश्चिमाको होला, चाहे त्यो चिनको होला, अहिले भारतको होला, अहिले सबैको कन्सन्ट्रेसन अहिले तपाईँको त्यही एरियामा छ कि त्यही एरियामा कन्सन्ट्रेसन छ। यो जुन भारतको नर्थ इस्टतिर या इभन तपाईँको कोरिडोर छ नि झापासँग जोडिएको जुन यो 26 किलोमिटर कोरिडोर छ नि, त्यतातिर बढी भू राजनीतिक तपाईँको सरोकार सबैको बढिरहेको छ।
हो हो
3-4वटा देशको, अमेरिकाको होला, भारतको होला, चिनको होला, बङ्गलादेशको छ, म्यानमार लगायत सबैको जोडिरहेको छ कि कतिले त्यो सबै जोडिरहेको छन् है, त्यो सबै जोडिरहेको छन्। ल ठिक छ, उहाँ 4-5 दिन त जानुभयो, उहाँले के गर्नुभयो त? त्यो कुरा त पब्लिकली गर्नु पऱ्यो नि त। अब पब्लिक गर्नु पऱ्यो, उहाँले पब्लिक गर्नै पर्छ कि। मैले तपाईँलाई भने नि, यदि कुनै मन्त्री, यदि कुनै सचिव कुनै केन्द्र या कुनै युनिटको निरीक्षणमा जान्छ भने त्यहाँ भएका कमी कमजोरी के भयो त्यो पब्लिक गर्नु पऱ्यो, त्यसलाई सुधार त गर्नु पऱ्यो नि त। खालि तपाईँ लैलैको लागि घुम्नुहुन्छ या तपाईँ अरू कुनै उद्देश्यलाई जानुहुन्छ भनेपछि तपाईँमाथि शङ्का बढी हुन्छ। कतिले तपाईँले भनेको शङ्का पनि गरिरहेको छन् फेरि, किनकि उहाँको जुन पूर्व क्षेत्रको भ्रमण छ नि अहिले एकदम सेन्सिटिभ छ। तपाईँले थाहा होला जुन कोरिडोर छ नि, कोरिडोरको अहिले त अन्डरग्राउन्ड पनि त बनायो नि भारतले त, अन्डरग्राउन्ड एकदमै एकदमै ठुलो।
हो हो त्यो त जियो पोलिटिकल थ्रेटको विषय पनि हो नि त होइन?
किनकि जस्तै अब तपाईँ उसको कुरा गर्नुहोस् जुन
किनकि गृहमन्त्री नै गएर त्यहाँ खटिने कुरा त त्यो जियो पोलिटिकल थ्रेटको विषय
हो त्यो कतिले त्यहाँ त्यो पनि कतिले त्यो पनि शङ्का गरिरहेको छन्। फेरि अहिले तपाईँले थाहा होला त्यो औद्योगिक उसको लागि जुन चिनलाई दिएको छ नि, भारतमा पनि त्यहाँ रिजर्भेसन छ।
हो हो।
र अस्ति भर्खर मात्रै पनि केही महिना पहिला एकजना अमेरिकन र 3-4 जना तपाईँको युक्रेनी मान्छेहरू पनि समातेको छ, भारतीय के भन्छ एनआइएले समातेको छ। एकदमै त्यो सेन्सिटिभ भइरहेको छ त्यो एरिया, किनकि त्यहाँ कता कता एउटा ठुलो भूभागलाई मिलाएर एउटा छुट्टै एउटा के इस्टाब्लिस गर्ने कि भन्ने पश्चिमाहरूको त्यतातिर पनि गइरहेको छ कि त्यो एरिया सेन्सिटिभ छ, त्यो एरिया सेन्सिटिभ छ।
जस्तो अब डिआई साहब एउटा प्रसङ्ग तपाईँले पनि सुन्नुभयो होला त्यो समाचार, केही दिन अगाडि उसो त उहाँहरूले आफूलाई सामाजिक लोकतन्त्र भनेर उहाँहरूले आफ्नो राजनीति सिद्धान्त अगाडि सार्नु भएको छ, आफूलाई लोकतान्त्रिक नै भन्नुभएको छ, तर उहाँहरूका पार्टीले गरेका निर्णयहरू तपाईँले एउटा समाचार सुन्नुभयो होला। अब रासोपाको संसदीय दलको नेता वा प्रधानमन्त्री अहिलेको हाम्रो, उहाँलाई रवि लामिछानेले चाहेको अवस्थामा फिर्ता बोलाउन सक्नुहुनेछ।
फेरि यो समस्या तपाईँ हेर्नुहोस् त, मैले तपाईँसँग कुरा गरेको थिएँ इलेक्सनभन्दा पहिलादेखि 10 चोटि तपाईँसँग कुरा गरिसकेँ मैले। इलेक्सन
यसले काहीँ न कतै रवि लामिछाने र बालेन शाह बीच खटपट आन्तरिक रूपमा सुरु भएको छ भन्ने त देखाउँछ नि।
मैले त्यही कुरा तपाईँसँग गर्नु खोजेँ। मैले तपाईँलाई इलेक्सनभन्दा पहिला तपाईँसँग गरेको कुराहरू तपाईँ एकचोटि दोहोऱ्याएर हेर्नुहोस्। इलेक्सनभन्दा पछि पनि जब सरकार बनिसकेपछि पनि तपाईँसँग भरोसा 2-4 चोटि मैले भनिसकेको छु। र इभन यो सम्बन्धसँग सम्बन्धित मेरो एउटा लेख पनि छ प्रशासन.com, त्यो पढे पनि हुन्छ होइन। मैले के भनेको थिएँ भनेपछि इलेक्सनभन्दा पहिला भनेको थिएँ मैले कि जुन बालेनको भारी रासोपालाई बोक्न सक्दैन मैले भनेको थिएँ कि मैले भनेको थिएँ, तपाईँले भने तपाईँलाई याद होला, मैले बालेनको जुन भारी छ नि रासोपाले बोक्न सक्दैन मैले भनेको थिएँ।
बोक्न सक्दैन।
त्यो अहिले देख्यो पनि थियो। रासोपालाई यति गर्गो हुन्छ नि बालेन, रासोपाले सक्दैन बोक्न। किन अहिले तपाईँ हेर्नुहोस् त, अहिले संसदमा यो अहिलेको सरकारको विपक्षीभन्दा बढी कसले विरोध गरिरहेको छ भन्नुहोस् त? रासोपा सांसदहरूले विरोध गरिरहेको छ अहिले होइन।
हो हो
र इभन तपाईँले भन्नुभयो अस्ति महाधिवेशन भयो, महाधिवेशन पनि महाधिवेशन जस्तो हो र भन्नुहोस् त। मैले के सोचेँ भनेपछि यो महाधिवेशनले हो, यो महाधिवेशनले किन म हाम्रो सुदूरपश्चिम धनगढीको उनी नेताहरूको मैले हेरेँ कि त्यो पनि भनौँ म तपाईँलाई, यो महाधिवेशनले रासोपालाई एउटा पार्टीको रूपमा लिएर आउँछ कि भन्ने मैले किन सोचेको थिएँ भने यहाँ त सबै पार्टीबाट मान्छेहरू आएका छन्, अलग अलग विचारबाट मान्छे आएका छन् कि।
नमुना महाधिवेशन भयो क्या।
तर यस्तो आफ्नो मान्छे ल्याउनलाई यस्तो डिले गरिदिए कि 2/3 मान्छे त हिँडे कि। त्यसमध्ये मैले धनगढीको एउटा हाम्रो नाम चाहिँ बिर्सेँ, त्यहाँका सचिव हुन् कि के हुन् धनगढीका
निर्वाचितलाई पराजित बनाइदिए, पराजितलाई निर्वाचित बनाइदियो क्या त।
हो, उनको गुनासो के थियो भने हाम्रो धनगढीको हो, रासोपाको नेताको हो, यहाँ नाम चाहिँ मैले बिर्सेँ, उनी सचिव हुन् कि अध्यक्ष हुन् जिल्लाको, सचिवै जस्तो लाग्छ मलाई। बस्ने ठाउँ त्यति टाढा छ, मैले होटलको यति तिरिरहेको छु, खानुपर्छ त्यहाँ होइन। र मैले तलका ऊ पनि लिएर आएको छु, के भन्छ कार्यकर्ता पनि लिएर आएको छु, प्रतिनिधि लिएर आएको छु, मैले चाहिँ पाल्न सक्दैन अब म त हिँडेँ भनेर उनी भन्दै थिए।
प्रतिनिधिहरू
यहाँ त कस्तो वातावरण बनाइदियो भने सबलाई के भन्छ 2/3 मान्छेलाई हिँड्ने वातावरण बनाइदियो, त्यसले गर्दा त्यो पार्टीको रूपमा लिएन। अरू
यतिसम्म कि उहाँहरूले पार्टीलाई लोकतान्त्रिक भन्नुहुन्छ होइन, तर त्यही पदमा केही मान्छेहरूले चाहिँ चुनाव लडेर आउनुपर्ने होइन, पदाधिकारी स्तरकै पनि केही मान्छेहरू पदाधिकारी हुनलाई चाहिँ रवि लामिछानेले 51 जना चाहिँ गोजीमा बोकेर हिँड्नु भएको छ क्या।
होइन त्यो हो, त्यसले यो सबभन्दा यिनीहरूको लागि राम्रो अवसर चाहिँ यो थियो, सबैलाई छोडिदियो हुन्थ्यो कि। जस्तो मनिषलाई हेरौँ त, मनिषलाई कस्तो कर्नर गरियो क्या, मनिषलाई एकदम कर्नर गरियो भन्नुहोस् त।
हो, हेर्नु त, उहाँ त सङ्घर्ष गर्नुभएको छ फेरि लामो समयदेखि।
सङ्घर्ष गरेर यो पार्टी इस्टाब्लिस गर्ने मान्छे
रवि लामिछाने भित्र हुँदा पनि उहाँहरूको त दुःख छ नि त।
हो
डिपी अर्याल अहिले सभामुख हुनुहुन्छ, भलै डिपी अर्याल मनिष झाहरूको होइन, उहाँहरूको सङ्घर्षले त यो पार्टी एक किसिमले यसरी स्थापित भएको छ।
हो। होइन, यो समस्या कसो भइदियो भने चाहिँ मनिषको मैले एउटा इक्जाम्पल मात्रै दिएँ, मनिषहरूलाई कर्नर गरेको हेर्नु त हामीहरूले। अहिले यो राम्रो मौका थियो कि सब दुई तिहाईले लखेटिदिने, आफ्नो मान्छेलाई सबलाई कर्नर गरेर आफ्नो मान्छेलाई लिएर जाँदाखेरि के हो भने पार्टीले पार्टीको रूप पनि ग्रहण गर्न सकेन होइन। र जुन तपाईँले भन्नुभयो नि त्यहाँ चाहिँ एउटा निर्णय गर्ने, अहिले आएर चाहिँ अर्को निर्णयहरू बाहिर पब्लिक भइरहेछ। यो त के हो भनेपछि जुन मैले तपाईँले भने नि बालेनलाई नियन्त्रण गर्न गाह्रो हुन्छ मैले भनेको थिएँ नि, भारी हुन्छ भनेको त्यही इक्जाम्पल हो कि अहिले भारी हुन थाल्नुभयो कि।
जस्तो डाइ साहब, एउटा कहिलेकाहीँ अलिक भुरान्तीका जानकारहरूले लगाउने आरोप भनौँ या यो कतै काहीँ न कतै आंशिक रूपमा सत्यता पनि देखिन्छ यसमा, हो कि क्या हो भन्ने पनि लाग्छ होइन। त्यो पार्टीभित्र नै रविभन्दा माथि बालेन र बालेनभन्दा माथि अझ सुदन छन्, यसमा जियोपोलिटिकल प्रभाव छ भन्छन् मान्छेले।
होइन, एउटा कुरा तपाईँ बुझ्नुहोस् है, नेपालको त कुरै छोडिदिनुहोस्, अब चिनमा चाहिँ त्यो नहोला, रुसमा चाहिँ त्यो नहोला, अमेरिकामा नहोला, यी बाहेक हरेक देशमा तपाईँको जियोपोलिटिकल असर चाहिँ पर्छ है, पर्छ। अहिले भारतको हेर्नुहोस् त, मोदी भनेको त एकदम पावरफुल मान्छे हो नि। इरान भनेको तपाईँको इरानी सभ्यतासँग भारत अहिले हो र यो 25औँ वर्ष, यो सयौँ हजारौँ वर्षदेखि जोडेको सभ्यता हो कि। त्यत्रो इरानमा हमला हुँदाखेरि उनी यो जियोपोलिटिक्समा कसरी डोरिए भनेपछि उनी के भन्छ यो इजरायलको संसदमा सम्बोधन गर्दै थिए, त्यहाँ तकमा लाउँदै थिए उनले। भन्नुहोस् त, भारत जस्तोमा त जियोपोलिटिक्सले असर गरिरहेको छ, नेपालमा नगर्ला भने तपाईँले सोच्न सक्नुहुन्छ भने यहाँ पनि भइरहेछ कि। अब यो सानो ठाउँ हो, गरिब ठाउँ हो, कमजोर ठाउँ हो, भारतमा जति भएको छ त्योभन्दा बढी असर हुन्छ। त्यसले गर्दा के छ भने मलाई चाहिँ अचम्म लाग्दैन यो जियोपोलिटिक्सले असर बङ्गलादेशमा पनि गरेको छ, श्रीलङ्कामा गरेको छ, भारतमा गरेको छ, पाकिस्तानमा गरेको छ, गल्फका हरेक देशमा गरेको छ। चिन त के भने चाहिँ आफै सुपर पावर हो,
किनकि उहाँ निकै पावरफुल देखिरहनु भएको छ नि होइन, सुदन गुरुङ त सबैभन्दा पावरफुल जस्तो यसो बाहिरबाट हेर्दा पनि।
एकदमै पावरफुल, एकदम। त्यति मात्रै हो र भविष्यको पिएमको रूपमा करिब करिब प्रोजेक्सनमा हुनुभएको छ उहाँ हो।
हो,
त्यो चाहिँ अलिकति एबनर्मल पनि देखिन्छ, त्यो कुराहरू एबनर्मल पनि देखिन्छ कि, एबनर्मल देखिन्छ त्यो कुराहरू पनि कता।
एउटा उहाँहरूले एउटा व्यवस्था उहाँहरूले सचेतकहरूले एउटा निर्देशन दिनुभएछ रासोपाका सांसदहरूलाई, के अरे अबदेखि बोल्दाखेरि कम्तीमा हामीलाई पहिला बुझाउनु अनि मात्रै बोल्नु, करेक्सन गरेर मात्रै हामी हेर्छौँ पहिला, अनि त्यसभन्दा पछाडि तपाईँहरूले बोल्ने कुरा चाहिँ पहिला हामीलाई बुझाउनु अनि हामी हेर्छौँ, त्योभन्दा पछाडि मात्रै बोल्नु भने विषय पनि आइरहेको छ।
फेरि एउटा कुरा
यो एउटा सकारात्मक पनि देखिन्छ होइन, किनकि संसदमा मर्यादित बोल्नुपर्छ होइन, कतिपय असभ्य पनि बोलिराखेका छन् त्यहाँ, गाढाउठी पारा पनि भइरहेछ भन्नेहरू पनि छन्। तर यो लोकतान्त्रिक हिसाबले कतिको जायज हुन्छ भने क्या?
होइन, सबभन्दा पहिला हेर्नुहोस् है, अमेरिकामा के छ भनेपछि जुन डेमोक्रेट छन् नि उनीमाथि भिप लाग्दैन, आफ्नो सरकारको विरोध पनि गर्न पाउँछ। त्यहाँको व्यवस्थै त्यही छ कि रिपब्लिकनको आफ्नो सरकारको पनि व्यवस्था विरोध गर्न पाइन्छ, त्यहाँ भिप लाग्दैन।
हो
नेपालमा भिप बनाएको चाहिँ भिप लाग्छ कि। अहिलेको समस्या के भइदियो भनेपछि अहिलेका भिपहरूले लेखेर दिइदिए सबलाई, पब्लिक गरिदिए सबैले होइन।
हो,
यही काम चाहिँ कङ्ग्रेसले पनि गर्थ्यो, यही काम एमाले पनि गर्थ्यो होइन।
व्हिप जारी गर्नु भनेको त त्यही त हो नि, लेखेर हामीलाई दिनु भनेको र व्हिप जारी यति मात्रै बोल्नु भनेको एउटै त हो नि।
भिप जारी गर्नुमा त्यही हो, त्यही थियो नि त, एउटै कुरा त थियो। त्यसले गर्दाखेरि यसलाई मान्यता मान्दैन। तर अहिलेको जमाना के छ भनेपछि यदि सरकारले गलत गरिरहेको छ भने विरोध चाहिँ गर्न पाउनुपर्छ कि विरोध, किनकि जस्तै अहिले यो लोकतान्त्रिक हुँदैन
यो लोकतान्त्रिक हुन सक्दैन। कसैले व्हिप भने पनि या लेखेर दिनु भने पनि त्यो दुइटै गलत हो।
हो, विरोध चाहिँ गर्न सरकारले यदि गलत गरिरहेको छ आफ्नो पार्टी, त्यही पार्टीको भित्रको मान्छेले चित्त बुझेको छ, उसले पनि त विरोध त गर्न पाउनु पऱ्यो नि त हो। त्यो विरोधले अराजकता चाहिँ ल्याउनुहुन्न, अराजकता चाहिँ ल्याउनुहुन्न होइन। र कहीँ न कहीँ हामीले पुरै अमेरिकन सिस्टम पनि होइन, फेरि यहाँ हाम्रो त यहाँ त के एकदम वैचारिक प्रतिवाद चाहिँ हुनुपर्छ कि यसलाई अराजकता चाहिँ यसले अराजकता ल्याउने किसिमले चाहिँ यसलाई हामी अप्लाई गर्न मिल्दैन।
वैचारिक प्रतिवाद हुनु पर्यो त्यो।
किनकि योभन्दा पहिला पनि हामीहरू हेरौँ न, संविधानमा हामीले कति कुराहरू अमेरिकाबाट, कति कुरा युरोपबाट जुन लिएर आयो नि, लिएर आउनेले नै हाम्रो यो के भन्छ हाम्रो यहाँ ऊ चाहिँ यसले राम्रो गरिरहेको छैन। जसै अहिले संसदमा तपाईँले हेर्नुभएको होला, जुन यो सफा उ गर्छ नि, नोमिनेसन गरेपछि संसदमा गएर यो जवाब दिने छ नि, जस्तै न्यायाधीशहरूले उनीहरूले गर्छ नि संसदमा, यो त अमेरिकाबाट लिएर आएको हो, यसले चाहिँ राम्रो गरेन भन्ने, यो चाहिँ राम्रो भएन भनेर त योभन्दा पहिलाको सभामुखले नै भन्नुभएको थियो पहिला।
ओके, अब डिआई साहब जाँदा जाँदै अलि लामो भयो, तर पनि जाँदा जाँदै दुईटा प्रसङ्गको तपाईँले छोटकरीमा जवाब दिनु होला।
हुने केही छैन। हजुर,
जस्तो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चितवन महाधिवेशनबाट भन्यो हामी वामपन्थी पनि होइनौँ, दक्षिणपन्थी पनि होइनौँ, र उसले समग्रमा आफूलाई मध्यमार्गीमा राख्यो र उसका नीति तथा कार्यक्रम कार्यशैलीहरू हेर्दा कतै एकदम दक्षिणपन्थी जस्तो, कतै वामपन्थी कार्यक्रमहरू जस्तो पनि देखिन्छ। तपाईँले पनि एनालाइसिस गरिराख्नु भएको छ होला। मैले बुझेसम्म राजनीति संसारमा दुईवटा राजनीतिक विचारधारा छन्। कुनै पनि पोलिटिकल पार्टीले आफूलाई एउटा न एउटा कित्तामा उभ्याएको नै छ, तर त्यो रासोपाले गर्न सकेन। यसलाई कसरी लिन सकिन्छ एउटा प्रसङ्ग। दोस्रो चाहिँ उनले चितवन महाधिवेशनबाट स्वर्णिम वाग्लेले दस्तावेजमै तपाईँको प्रदेश खारेजी गर्छौँ भनेर आइसके पछाडि प्रदेश खारेजी आवश्यकता कि नेपाली राजनीतिमा अर्को द्वन्द्वको बीजारोपण, के भन्न सकिन्छ?
होइन, यो प्रदेशको बारेमा म प्रश्न छु कि म दुई तिनवटा कुरामा चाहिँ म डे वानदेखि प्रश्न छु। प्रदेश नेपालले धान्न सक्दैन। प्रदेश चाहिँ पहिलादेखि नै जबदेखि प्रदेश आएको छ त्यो बेलादेखि हामीहरू यसको विरोध गरिरहेको छौँ, प्रदेश चाहिँदैन भन्ने कुरा। यो किनकि आर्थिक रूपले पनि धान्न सक्नु पऱ्यो नि त। अहिले धनगढीमा जानुहोस् त, धनगढीमा तपाईँ हेर्नुहोस् त, त्यहाँ मन्त्रीमण्डल, सभामुख, कुन्नी के के दुनियाँ होइन।
सङ्घीयता नै चाहिँदैन कि प्रदेश मात्रै?
सङ्घीयता चाहिएला, कुनै फेरि बदलेको रूपमा यसलाई सुधार चाहिँ गर्नुपर्छ एउटा हो।
सुधारिएको संहिता
यो प्रदेशको पक्षमा म पनि छैन होइन। र अर्को के हो भनेपछि जुन डाइरेक्ट इलेक्टोरलको पनि त्यसो पनि म विरोधी हो कि सुरुदेखि नै, त्यो म कहिले पनि त्यसो पनि हो, जुन संसदले नै सरकारलाई कन्ट्रोल गर्नुपर्छ भनेको म हो होइन।
हो, प्रत्यक्ष निर्वाचित कार्यकारी पनि भन्यो,
र राजसभाको सबभन्दा ठुलो समस्या मैले के देखिरहेको छु भनेपछि तपाईँको यिनीहरूको विचारै स्पष्ट छैन कि छैन, स्पष्ट छैन।
अहिले पनि गर्न सकेन नि, कसरी मान्ने भन्नु त?
कहिले प्रदेश चाहिन्छ पनि भनिरहेछन्, कहिले प्रदेश चाहिन्न पनि भनिरहेछन्।
हो,
एउटा प्रष्ट धारणा त आउनु पऱ्यो नि त होइन, प्रष्ट धारणा आउनु पऱ्यो। र प्रष्ट धारणा ल्याउनुको लागि पनि के छ, तपाईँको कति विचार तपाईँले रेफरेन्डम पनि गर्नुपर्ने हुन्छ। रेफरेन्डम भनेको इन्फर्मली त गर्न पाइन्छ नि त, रेफरेन्डम गरौँ, सरकारले रेफरेन्डम विचार त जनता विचार त लिन पाइन्छ नि त, विचार लिँदा बेटर हुन्छ होइन। र अहिलेको जुन यो सरकार छ नि, कता कता कन्फ्युज देख्छु कि म यो जुन तपाईँले भन्नुभयो नि यो विषयहरूमा के कहिले प्रदेश चाहिन्छ भन्ने, कहिले प्रदेश चाहिन्न भन्ने, कहिले के चाहिन्छ भन्ने, कहिले के चाहिन्छ, एउटा प्रश्न धारणा चाहिँ चाहिन्छ यसमा।
उसको आइडियोलोजी नै क्लियर भएन पहिलो कुरा त।
यो आइडियोलोजी चाहिँ क्लियर हुनुपर्छ यस्तोमा।
ओके डाइ साहब, निकै महत्त्वपूर्ण समय दिनुभयो, लामो समय पछि महत्त्वपूर्ण विषयवस्तुमाथि महत्त्वपूर्ण संवाद पनि भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद। हस्, धन्यवाद।